हर्क साम्पाङजीले 10 रुपियाँदेखि माथि दिनु भनेर आह्वानै गर्नुभएको थियो। अनि त्यो अनुसार त्यहाँनिर लामो समयसम्म बसेर त्यहाँ इन्जिनियर डम्बर लिम्बुजी होइन, अनि प्रसाद राईजी अथवा अरू सबै त्यहाँको टिम जुन छ, रेगुलर बसिरहेको टिमहरू पनि त्यहाँ थुप्रै छन् होइन। सबैले एकदम मिहिनेत गरेर जोखिमपूर्ण ठाउँमा पनि पैसा पनि नबिक्ने ठाउँमा गएर त्यहाँको मानिससँग सामाजिक रूपमा घुलमिल गरेर सबैको साथ सहयोग लिएर त्यो बनाउनु भयो। त्यसको उद्घाटन गर्न हर्क साम्पाङजी आफै पनि जानुभयो, डाक्टर सुरेन्द्र केसी प्रोफेसर साहब उहाँ पनि जानुभएको थियो। जुन टिमहरू गएको त्यहाँको वडा अध्यक्षले त्यहाँ भनेको कुरा, जनप्रतिनिधिले भनेको कुराहरू हेर्दाखेरि अथवा त्यहाँको गाउँको मान्छेहरूले हेर्दाखेरि हर्क साम्पाङजी त हाम्रो लागि भगवानै भएर आउनुभयो भन्नुभएको कुराले गर्दा त्यो एउटा हर्कवादको लाई पुष्टि गर्नको लागि प्रकृति संस्कृति प्रविधि मिलेर जीवन चल्छ, यसको लागि श्रम र श्रमदान गर्नुपर्छ भन्ने जुन उहाँले भिजन ल्याउनु भएको छ त्यसलाई पुष्टि गर्ने एउटा व्यावहारिक आधार भन्ने त्यो चाहिँ एउटा चाहिँ इक्जाम्पल, उदाहरण, त्यसलाई चाहिँ एकाडेमिक रूपमा त्यसलाई अनुभवजन्य प्रमाण भन्छ होइन। अनुभवजन्य कामहरू कुन हो त त्यसले जसले त्यो पुष्टि गर्छ भन्दाखेरि एउटा त्यो सबभन्दा श्रमदान हर्क साम्पाङजीको अगुवाईमा भएको श्रमदानहरूको सबैभन्दा इम्पोर्टेन्ट श्रमदान चाहिँ त्यो देखिएको छ। नेपालको बाटोबाट त छैन, त्यो सबभन्दा पर आर्मीले ट्र्याक खोल्दै खोल्दै दुम्लिङसम्म पुऱ्याएको छ, माथि सम्म लगेको छैन।
ए दुम्लिङसम्म।
अझ एक नम्बर पिलर छ नि जहाँ चाइनाको बोर्डरसम्म पुऱ्याउनु पऱ्यो नि त।
हजुर,
चाइनाको बोर्डरसम्म पुऱ्याउनको लागि त्यहाँ धेरै बाँकी छ। तर यसपालिको सरकारले त्यहाँनिर राम्रो सायद 75 करोड जति पैसा हाल्दैछ अरे।
75 करोड।
त्यो अझ विस्तार गर्नलाई होइन। त्यसो भएपछि के छ भने दार्चुलादेखि लिएर उतातिरसम्म विस्तार गर्नको लागि भनेर त्यो महाकाली कोरिडोरको, दार्चुला भन्दा पनि महाकाली कोरिडोर बनाउनको लागि भनेर उनीहरूले 75 करोड खर्च गरेर बजेट छुट्याएको छ यो अहिले बजेटमा। यसले गर्दाखेरि हर्क साम्पाङले बजेट भाषण हुनुभन्दा अगाडिदेखि त्यहाँ गएर सुरु गरे हो नि त। अनि उहाँले यहाँ बाटो बनाइदेऊ, यहाँनिर मान्छेले यसो दुःख छ भनेर लाइभ देखाइदिइसकेपछि त अनि त्यो सरकार, अहिलेको सरकार बालेन्द्र सरकारले पनि त्यसको लागि पनि यस्तो हेर्नुहोस्, तपाईँलाई देख्दा कस्तो लाग्छ भनेदेखि मान्छेले भन्छन् कि बालेन्द्रजी र हर्क साम्पाङजीको ट्याग मिल्दैन भन्छन् क्या। ट्याग नमिलेदेखि हर्क साम्पाङले त्यहाँ गएर दुम्लिङमा गएर त्यो काम गरिसकेपछि त यता सडक बनाउन पैसा हालिदेऊ, यहाँ मान्छेलाई दुःख छ भनेपछि त्यहाँ पैसा 75 करोड हालिदिए।
त्यही त भयो।
यता खानेपानीको पनि कोसीबाट पानी लाने भने टन्नै पैसा हालिदियो, अरब पैसा हालिदियो होइन भन्नु। अब त्यो पैसा के त भन्दाखेरि त हर्क साम्पाङको कुरा जायज कुरा उनले सुन्छन्। हर्क साम्पाङले जायजभन्दा फाल्तु कुरा त गर्दै गर्दैन। पहिलो हर्कवाद भन्ने पुस्तकमा उहाँहरूको नाम समेट्न सकिएन, किन भनेदेखि उहाँसँग मेरो चिनजान थिएन। जसले मलाई त्यहाँ लिएर कोका नदीतिर लानुभयो उहाँहरूको मैले फोटोहरू हालेँ होइन बिचमा। त्यसो भएपछि उहाँले जुन फोटो त्यो हालेको
गुनासो गर्नुभयो सर? गुनासो गर्नुभयो? केही गुनासो थियो?
प्रसादजीले भन्नुभयो सर गरेको हामीले पनि हो, हाम्रो नाम आएन भनेर कुरा गर्नुभयो। अनि मैले हो त त्यही भएर त्यसो भए तपाईँलाई पनि थाहा छ यो कुराहरू किन, तर मैले भनेँ तपाईँ उहाँले मैले तपाईँ 15 मिनट कुरा गर्नुभएको थियो त्यतिखेर तपाईँले म त 1 घन्टा बसेँ त्यो बेसार फ्याक्ट्रीको डकुमेन्ट लिनलाई, तपाईँ नै अध्यक्ष भने थाहा पाएको भए त्यहाँ त सचिवले कसलाई फोन गर्नुभयो तर त्यहाँ आइदिनु भएन कि तपाईँ नै हो कि नआइदिने भनेर त्यो त मैले पनि व्यङ्ग्य गरेँ कि किन 1 घन्टा पुरै आउनु भएन।
त्यतिखेर वास्ता पनि अलिकति होइन। ए उल्टो।
अब उहाँले मसँग वाट्सएप नम्बर लिनु म पठाइदिन्छु भन्नु, तर पठाउनु भएन। मैले भनेकै छु त पनि त्यहाँ हाल्न पाइनँ। तर अब भने तपाईँ आउनुहोस् सर, तपाईँलाई म सबै इक्जाम्पलहरू दिन्छु
ए ए
भनेर भन्नुभएको छ। खुसी फेरि उहाँले किन सहयोगी भावनाबाट, किन उहाँको मिसन पनि त्यही त, उहाँको मिसन पनि हर्कवादलाई अगाडि बढाउने हो, हाम्रो मिसन पनि हर्कवादलाई स्थापित गराउने हो।
हो, उहाँ भूपू आर्मी पनि हुनुहुन्छ, मेन भारतीय आर्मी। हो,
अनि त्यसपछि दुईजना केमिस्ट्री मिलेपछि त अनि अब एक नचिनुन्जेल नै अप्ठ्यारो हो त, चिनिसकेपछि नचिनुन्जेल को हो को हो, चिनेपछि माया मोह जस्तो प्रसाद राई र डम्बर लिम्बू सरसँग मेरो भयो।
सकियो। नमस्कार दर्शकवृन्द, आज हामीसँग डाक्टर विजय मिश्र सर हुनुहुन्छ। डाक्टर विजय मिश्र सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
सर आराम हुनुहुन्छ?
आराम छ
सर दार्चुला पुगेर आउनु भएन?
हजुर। दार्चुलाको दुम्लिङ जुन हर्क साम्पाङजीको सोचलाई पुरा गर्नको लागि धरानको नागरिक समाजको तर्फबाट बनाएको समिति अथवा ती लोकल दुम्लिङको समाजले बनाएको सबैको जोइन्ट रूपमा श्रमदान गरेर विभिन्न देश विदेशका श्रमदाताहरूले हर्क साम्पाङजीले 10 रुपियाँदेखि माथि दिनु भनेर आह्वानै गर्नुभएको थियो।
हजुर।
अनि त्यो अनुसार त्यहाँनिर लामो समयसम्म बसेर त्यहाँ इन्जिनियर डम्बर लिम्बुजी होइन, अनि प्रसाद राईजी अथवा अरू सबै त्यहाँको टिम जुन छ, रेगुलर बसिरहेको टिमहरू पनि त्यहाँ थुप्रै छन् होइन। सबैले एकदम मिहिनेत गरेर जोखिमपूर्ण ठाउँमा पनि पैसा पनि नबिक्ने ठाउँमा गएर त्यहाँको मानिससँग सामाजिक रूपमा घुलमिल गरेर सबैको साथ सहयोग लिएर त्यो बनाउनु भयो। त्यसको उद्घाटन गर्न हर्क साम्पाङजी आफै पनि जानुभयो, डाक्टर सुरेन्द्र केसी प्रोफेसर साहब उहाँ पनि जानुभएको थियो। जुन टिमहरू गएको त्यहाँको वडा अध्यक्षले त्यहाँ भनेको कुरा, जनप्रतिनिधिले भनेको कुराहरू हेर्दाखेरि अथवा त्यहाँको गाउँको मान्छेहरूले हेर्दाखेरि हर्क साम्पाङजी त हाम्रो लागि भगवानै भएर आउनुभयो भन्नुभएको कुराले गर्दा त्यो एउटा हर्कवादको लाई पुष्टि गर्नको लागि प्रकृति, संस्कृति, प्रविधि मिलेर जीवन चल्छ, यसको लागि श्रम र श्रमदान गर्नुपर्छ भन्ने जुन उहाँले भिजन ल्याउनु भएको छ, त्यसलाई पुष्टि गर्ने एउटा व्यावहारिक आधार भन्ने त्यो चाहिँ एउटा चाहिँ इक्जाम्पल, उदाहरण, त्यसलाई चाहिँ एकाडेमिक रूपमा त्यसलाई अनुभवजन्य प्रमाण भन्छ होइन। अनुभवजन्य कामहरू कुन हो त त्यसले जसले त्यो पुष्टि गर्छ भन्दाखेरि एउटा त्यो सबभन्दा श्रमदान हर्क साम्पाङजीको अगुवाईमा भएको श्रमदानहरूको सबैभन्दा इम्पोर्टेन्ट श्रमदान चाहिँ त्यो देखिएको छ।
ए
किनभने त्यसले मेची महाकालीलाई जोड्ने पनि काम गरेको छ। मेची महाकालीको संस्कृति, मेचीको संस्कृति अथवा पूर्वको संस्कृति र पश्चिमको संस्कृतिलाई एक ठाउँमा अन्तर्घुलन गरेर त्यहाँनिर सबै सशक्तिकरण गरेको छ, नलेज बढाएको छ। समाज के अरे पूर्वदेखि पूर्व मेचीदेखि पश्चिम महाकाली सबै हामी नेपाली एक हौँ भन्ने सन्देश पनि दिएको छ, राष्ट्रियताको सन्देश पनि दिएको छ। एउटा दुःखमा तुइन चढेर जोखिमपूर्ण जीवन बिताउनेहरूलाई अब सहज पनि भएको छ। खेतीपाती गर्नेदेखि विद्यार्थीहरूलाई, आमा बुवा बुढापाका मान्छेहरू, अपाङ्गता भएका मान्छेहरूलाई ओहोर दोहोर गर्नको लागि यति भने त्यसको त जति वर्णन गरेर पनि त्यो साध्य छैन, त्यति राम्रो काम भएको छ।
साध्य छैन।
जसले गर्दाखेरि अहिले हर्क साम्पाङजीको पोजिटिभ रूपमा मान्छेले धेरैले प्रशंसा गरिरहेका पनि छन्, देख्नुहुन्छ।
भनेपछि यो पुलले चाहिँ पूर्व र पश्चिमको जनतालाई चाहिँ जोड्ने होइन, संस्कृतिलाई जोड्ने माध्यम बनेछ होइन सर?
हो, त्यो तपाईँले हेर्नुभयो भने पूर्वको संस्कृति, रीतिरिवाज, त्यो बनाउने भात पकाउने सिस्टम यताउता त्यो सबै त्यहाँको मान्छे सिके, ए पूर्वतिर यसो पो गर्दो रहेछन् भन्ने भयो नि त, यसरी पो बोल्दो रहेछन् भन्ने भयो। पूर्वको मान्छेलाई पनि पश्चिममा त्यहाँ सौगा जातिले अरू त्यहाँको समुदायले दार्चुलामा यस्तो पो संस्कृति रहेछ, यस्तो पो पर्वहरू रहेछ, विवाह गर्ने पद्धति यो पो रहेछ, सिस्नोले हान्ने प्रवृत्ति जुन थियो नि एउटा त्यहाँ हेर्नु त्यो सुनाउँदै इन्जिनियर साहबले हामी सिस्नो त्यो हानेको सिस्टममा हामी पनि सहभागी भयौँ भन्नुभएको छ क्या मैले। त्यो सबै हेर्दा भनेपछि एउटा पर्यटक के हो भने आन्तरिक पर्यटन पनि त्यसले उजागर गर्यो क्या। यताबाट मान्छेहरू गयो नि, जस्तै हामी गयौँ अथवा हामी जस्तो धेरै मान्छेहरू त्यहाँ हेर्नको लागि पनि गए होइन, हेर्न गए, अलिक दिन भए पनि सहयोग गरौँ भन्ने गए, सान्त्वना दिन गए होइन। त्यो भएपछि के देखिन्छ भनेदेखि वास्तवमा हर्कवाद पुष्टि हुनसक्छ, किन यस्तो जोखिमपूर्ण ठाउँमा गएर त्यो दार्चुलादेखि पनि धेरै टाढा, सदरमुकाम धेरै टाढा, ब्यास गाउँपालिकाको पनि 2 नम्बर वार्डमा रहेको दुम्लिङमा बनाउनु भनेको त लर्तो र मान्छेले सक्दैन थियो।
त्यहाँभन्दा माथि चाहिँ जाने जस्तो वातावरण छ कि छैन सर? जस्तो त्यहाँबाट डाइरेक्ट लिम्पियाधुरा होइन, लिपुलेख, कालापानी,
होइन। यसो छ, तपाईँले हेर्नुभयो भने नेपालको बाटोबाट त छैन, त्यो सबभन्दा पर आर्मीले ट्र्याक खोल्दै खोल्दै दुम्लिङसम्म पुऱ्याएको छ, माथि सम्म लगेको छैन।
ए दुम्लिङसम्म।
अझ 1 नम्बर पिलर छ नि जहाँ चाइनाको बोर्डरसम्म पुऱ्याउनु पऱ्यो नि त।
हजुर,
चाइनाको बोर्डरसम्म पुर्याउनको लागि त्यहाँ धेरै बाँकी छ। तर यसपालिको सरकारले त्यहाँनिर राम्रो सायद 75 करोड जति पैसा हाल्दैछ अरे,
75 करोड।
त्यो अझ विस्तार गर्नलाई होइन। त्यसो भएपछि के छ भने दार्चुलादेखि लिएर उतातिरसम्म विस्तार गर्नको लागि भनेर त्यो महाकाली कोरिडोरको, दार्चुला भन्दा पनि महाकाली कोरिडोर बनाउनको लागि भनेर उनीहरूले 75 करोड खर्च गरेर बजेट छुट्याएको छ यो अहिले बजेटमा। यसले गर्दाखेरि हर्क साम्पाङले बजेट भाषण हुनुभन्दा अगाडिदेखि त्यहाँ गएर सुरु गरे हो नि त। अनि उहाँ यहाँ बाटो बनाइदेऊ, यहाँनिर मान्छेले यसो दुःख छ भनेर लाइभ देखाइदिइसकेपछि त अनि त्यो सरकार, अहिलेको सरकार बालेन्द्र सरकारले पनि त्यसको लागि पनि यस्तो हेर्नुहोस्, तपाईँलाई देख्दा कस्तो लाग्छ भनेदेखि मान्छेले भन्छन् कि बालेन्द्रजी र हर्क साम्पाङजीको ट्याग मिल्दैन भन्छन् क्या। ट्याग नमिलेदेखि हर्क साम्पाङले त्यहाँ गएर दुम्लिङमा गएर त्यो काम गरिसकेपछि त यता सडक बनाउन पैसा हालिदेऊ, यहाँ मान्छेलाई दुःख छ भनेपछि त्यहाँ पैसा 75 करोड हालिदिए।
त्यही त भयो।
यता खानेपानीको पनि कोसीबाट पानी लाने भने टन्नै पैसा हालिदियो, अरब पैसा हालिदियो होइन भन्न। अब त्यो पैसा के त भन्दाखेरि त हर्क साम्पाङको कुरा जायज कुरा उनले सुन्छन्। हर्क साम्पाङले जायजभन्दा फाल्तु कुरा त गर्दै गर्दैन।
भनेपछि यो बाहिर जस्तो समर्थकले भावना एक आपसमा जस्तो आक्षेप लगाउने गरेका छन् नि, त्यो जस्तो भित्र छैन।
त्यो गलत हो, त्यो गलत हो। हर्क साम्पाङलाई बोलिरहनुपर्छ, बोलिरहन्छन्। बालेन्द्र शाहलाई बोल्न हत्तपत्त बोल्नलाई आइतबारै कुर्नुपर्छ, ठिक आफ्नो आफ्नो स्वभाव हो नि। मौनतामा पनि सत्य हुन्छ। बालेन्द्र शाहले बोलेनन् भनेर धेरै विरोध गर्नेहरूलाई मैले के जवाफ दिएँ भने मौनतामा पनि सत्य हुन्छ, मौनता मात्रै सत्य हो, अरू सबै झुटो हो भन्ने यस्तो विभिन्न तर्कहरू दिएर मैले अल्मलाउन खोजेँ। तर आखिरीमा बालेन्द्र शाहले नबोलेरै भए पनि, एक दिन मात्रै बोलेरै भए पनि, मौकामा चौका मात्रै हानेर मौकामा हिरा फोर्ने गरी बोले, एक दिन संसदभित्र बोले, एक दिन उता गएर चितवनमा गएर बोले होइन, प्रधानमन्त्री भइसक्यो, त्यही दुईवटा देखिन्छ नि त होइन। तर त्यति बोले पनि त आखिरमा 100 दिनको कामको त अहिले हर्क साम्पाङजीले प्रशंसा गर्नुभएको छ।
ठिक।
त्यो बोलेको कुरा नेपालले पनि भारतको जमिन मिचेको छ भन्ने कुरालाई थाँती राखौँ। अहिले 100 दिनमा गरेका कामहरू हेर्नु त भन्दाखेरि त 100 दिनमा गएर अरू सरकारले 100 वर्ष लगाएर बिगारेको काम 100 दिनमा त बन्दैन। तर जुन उहाँले टार्गेट राख्नु त पुरा भएको छ, त्यसले गर्दा त्यसको प्रशंसा गर्नुभएको छ, सकारात्मक सोच लिएर धन्यवाद पनि दिएको जस्तो गरेर बालेन्द्र शाहलाई उहाँको यो 100 दिन चाहिँ सफल भएको जस्तो कुरा गरिदिएपछि अहिले मान्छेहरू चाहिँ ला अब हर्क साम्पाङ र बालेन्द्र शाह मिले भन्ने कुरा गरिरहेछन् होइन, चकित परेका छन् मान्छेहरू।
भने चकित भाग परेका छन्।
मैले भने एक दिन बसेर चिया, एक दिन बसेर सँगै कफी खाइदिनुहोस् अनि मान्छे झन् बोल्ती बन्द हुन्छ भनिदिएको मैले। किन बालेन्द्र शाहको विरुद्धमा जम्मा दुईवटा कुरा मात्रै उसले विरोध गरेका छन् हर्क साम्पाङले। एउटा चाहिँ नेपालले भारतको सीमा मिचेको भन्ने शब्दलाई हटाइदिनुहोस् न प्लिज, माफी मागिदिनुहोस् न भन्ने कुरा एउटा। त्यसमा त जो पनि सहमत, तपाईँ पनि सहमत हुनुहुन्छ, म पनि सहमत छु, उसले त्यति भनेछन्।
हो।
अर्को जुन छ नि विनियमहरू प्रतिनिधि सभाको, त्यो विनियमहरूलाई हुबहु लागू गरिदेऊ न, कि त त्यो चेन्ज गर, संशोधन गर, कि त्यहाँ हुन्जेल त हामीले त त्यसैलाई पल्टाएर भन्ने त हो, संविधान मान्ने भनेपछि त्यहाँ पल्टाएर त्यो अनुसार तिमीहरू गइरहेको छैनौ।
विधेयक।
जस्तै बालेन्द्र शाहले एक दिन आएर बोलिदिनु भयो, हात उठाउनु भयो, बोलिदिनु, क्वेसन सोध्नुभयो, एन्सर दिनुभयो, त्यो झन् युनिक भयो, राम्रो भयो। तर विनियममा त्यो रहेनछ। अनि विनियम अनुसार पनि गरिदेऊ, आफ्नो स्टाइलले पनि गर, दुइटै गर, के छ र फरक होइन भन्ने स्टाइलले जान सकिन्छ नि त। एउटा त्यो भयो। अर्को चाहिँ सुकुम्बासीहरूको कुरामा जब घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको कुरा आउँछ त बालेन्द्रजी त झन् बालेन्द्रजीलाई चाहिँ घचघचाउने काम त कसले गर्ने त? अब त्यो गगनले गर्दैन, किनभने उनीहरू पहिलेदेखि नै गरिब गुरुवा पक्षमा लागेको देखिँदैन होइन। त्यो केपी ओलीले पनि, केपी ओलीका त्यहाँका मान्छेहरूले पनि गर्दैनन् होइन। त्यो सबै देखेपछि किन हर्क साम्पाङले त्यसको पक्षमा कुरा गर्छन्। त्यसैले सुकुम्बासीहरूलाई, असली सुकुम्बासीहरूलाई विकल्पसहितको विस्थापन गर्नु पर्थ्यो, त्यो गलत गर्यो भने उहाँले अहिले पनि भन्नुहुन्छ। तर नक्कली सुकुम्बासीहरू, हुकुमबासीहरू अथवा सुकुम्बासीको नाममा घर बनाएर अर्कालाई भाडा लगाउनेहरूलाई त तह लाउनुपर्छ भनेर त हर्क साम्पाङ पनि सहमत नै हुन्छ, सहमत हुनुहुन्छ नि त।
सहमत हुनुहुन्छ।
त्यसो भएपछि कसरी सुकुम्बासी व्यवस्थापन गर्ने भन्ने कुरामा दुई धार देखियो। एउटा हर्क साम्पाङको धार, पहिले सक्कली सुकुम्बासीहरूलाई अर्को ठाउँमा व्यवस्था गरे मात्रै त भत्काउनु भन्ने उहाँको धार, मानवीय धार भयो। अर्को चाहिँ कानुनी धार मात्रै भयो, मानवीय कानुन, त्यसमा मानवीय धार परेन। जस्तै बालेन्द्र शाहले के गर्यो भने कानुन अनुसार त्यसलाई त्यहाँ बस्नै हुँदैन, त्यहाँ विपद आइपर्छ, त्यहाँ बाढी आउला के आउला, त्यसैले त्यसलाई हटाऊ, बरु होटलमा राख्नु पर्ला, होल्डिङ सेन्टर बनाएर राख्नु पर्ला, पछि बिस्तारै जग्गा दिउँला अथवा कोठा भाडा तिर्दिउँला, एउटा विकल्प गर्नु, तर तुरुन्तै हटाइ चाहिँ हाल्नुपर्छ भन्ने भयो। दुईवटा स्टाइल त फरक फरक भयो। हर्क साम्पाङको स्टाइल अलि मानवीय स्वभावको भयो, उनको चाहिँ अलिक कानुनको डन्डाको स्वभावको भयो।
अलिकति क्रूर होइन देखिँदाखेरि।
अनि कानुनको डन्डा भन्नु पऱ्यो, देख्दाखेरि कानुनको डन्डा अनुसारको भयो। यति दुईवटा मात्रै फरक हो। आज म एउटा उसमा चढेर गइरहेको थिएँ पठाउमा होइन, अथवा त्यो याङ्गोमा, याङ्गोको भाइको एरियाले उसले थाहा रहेछ क्या, त्यहाँ जुन ठाउँमा त्यो छ नि शङ्खमूल साइडतिर त्यहाँ ठुल्ठुलो घरहरू भत्काएको देखिन्थ्यो नि, हो त्यो एरिया घर भत्काएको, ओहो यहाँनिर यस्तो भएछ नि।
हजुर हजुर
उसले कुरा सुन्दै जाँदा के भन्यो भनेदेखि जुन छतमा एउटा दुइटा जसले पनि घरमा राखेको थियो अरे नि त्यो ट्याङ्कर त, अब घर भत्काएपछि कहाँ लगेर राख्ने, राख्ने ठाउँ छैन। अनि 5,000 पर्ने, 7,000 पर्ने, 10,000 पर्ने, 2,000मा बेचेको अरे क्या मान्छेले
ट्याङ्कीहरू।
ट्याङ्कीहरू 2,000मा बेचे। अनि 3टा ट्याङ्की त हामीले पनि किन्यौँ, माथि राखेर पानी राख्नु त एक्स्ट्रा त काम लाग्छ भनेर उनीहरूले कौडीको भाउमा बेचिदिए होइन। अब त्यो हेर्दा त के कति कति कुरा उनीहरूले त्यहाँ बेचे, कति बेचे होला, कति बाँडे होला नि बिचराहरू, होल्डिङ सेन्टरमा लगेर राख्ने ठाउँ त थिएन। हो त्यस्तो कुराहरू राख्ने ठाउँको व्यवस्था दिनु। तर फेरि मान्छे पनि कस्तो छन्, भत्काउन आउँछन्, अटेर गरेर बस्छन् क्या। 3-4 दिन अगाडि सूचना पाएपछि त सामान सार्नुपर्ने सार्दैन नि फेरि त्यहाँनिर आइसके मात्रै गर्ने चलन छ।
आइसकेपछि मात्रै होइन प्रतिकार गर्ने डाइरेक्ट।
हो, त्यसैले त्यो चाहिँ हाम्रो कमजोरीहरू पनि छ। तर समग्रमा सुकुम्बासी समस्या समाधान गर्न धेरै आयोगहरू बने पहिले, अरू आयोगहरूले आफ्नो आफ्नो मान्छेले लाल पूर्जा बाँडे, तर अहिले जुन कता सुर्खेतदेखि लाल पूर्जा बाँड्न कतातिर बाँड्न सुरु गर्यो भन्ने आइरहेछ, पश्चिमतिर कता कुन जिल्लाबाट हो।
हो, 26जना 29जना कतिजनाले।
त्यसरी नमुनाको रूपमा आज बाँड्ने, भोलि बाँड्ने, पर्सि बाँड्ने, सबैलाई बाँड्ने, के अरे हाम्रो थापाथलीमा बसेकाहरूलाई पनि बाँड्ने जस्तो गऱ्यो भने बल्ल एक दिन, तर 5 वर्षभित्र बाँडिदिन सक्छ होला है।
तर भित्रभित्र त जस्तो मैले गल्ती गरेको छु भन्ने त महसुस त भएको होला होइन, एकैचोटि गर्नु नहुन्थ्यो होला भन्ने कुरा त उहाँलाई पनि हो।
होइन, सुरुमा यस्तो भयो, जुन डाटा आएको थियो मान्छेहरूलाई बसाउन सकिहाल्छ, छोडिदिइहाल्छन् भन्ने भएको थियो। अनि कसैले अब त्यो ठाउँ पहिले सुरुमा पाएनन्, सङ्ख्या पनि कति अब आफ्नो आफ्नो धेरैको त यसो तपाईँले हेर्नु अहिले पनि त्यहाँ बसेका मान्छेहरू कोही चाहिँ साँच्चै सुकुम्बासी छन्, कतिको त अझै पनि अरू ठाउँमा गाउँमा घर छ, जग्गा छ, अनि गाउँको जग्गामा जाऊ भनेर पठाइदिनु पर्यो, त्यो पनि सरकारले गर्नु। तपाईँ यहीँ बस्छु किनभने गाउँमै गएर बस्नुपर्छ भन्ने बाध्यता उनीहरूलाई छैन। उनीहरूलाई सहरमा जुन सिप सिकेको छ, सिप सदुपयोग हुने ठाउँमा बस्नु पऱ्यो नि त, बानी भइसक्यो।
बानी भइसक्यो एक त होइन,
त्यसैले गर्दा उनीहरूलाई वैकल्पिक व्यवस्था सरकारले गर्नुपर्छ। सायद मलाई यो क्रमशः
समाधान हुन्छ।
समाधान हुन्छ।
तर यता कता यसो अहिले जस्तो होल्डिङ सेन्टरहरूबाट जस्तो हामीले खान पाएनौँ भन्ने कुराहरू पनि आएछ होइन। यो चाहिँ यो राजनीतिकरण हुँदैछ कि खास के हो त सर?
होइन, यसो खान पाएन भन्दाखेरि कहिलेकाहीँ त्यहाँ दिएको चामलको मिठो भएन, बासमती चामल खानेहरू सुकुम्बासी पनि छन् नि त। अनि बासमती चामल खाने सुकुम्बासीलाई त भात मन पर्दैन। अब त होस्टेलको जस्तो खाना भयो, त्यहाँ त उसले बनाएर ल्याइदिने भयो होइन। अनि घरमा छुट्टिएर सानो श्रीमान श्रीमती र दुईवटा छोरा चारजना मात्रै बसेर बाक्लो दाल खाइल्याएकोहरूलाई त्यो त मन पर्दैन। तर के गर्नुपर्छ भने देशको लागि कहिलेकाहीँ दुःख पनि गर्नुपर्छ। कम्तीमा भोको त राखेको छैन, तपाईँले त्यसलाई खाने बानी गर्नुपर्छ, खाइदिनुपर्छ। दिएन भने, सडे गडेको दियो भने अथवा किरा फटेङ्ग्रा लागेको दियो भने त्यसमा चाहिँ हामी आवाज उठाउनुपर्छ। किन स्वस्थ खानेकुरा खाने अधिकार सबै नागरिकको छ। झन् सरकारले दिएको खानेकुरा स्वास्थ्य त हुनैपर्छ। सरकारले गल्ती गर्न पाउने अधिकार छैन भनेर हर्क साम्पाङ भन्नुहुन्छ नि त। जनताले गल्ती गर्न सक्छन्, तर अभिभावकले गल्ती गर्न हुँदैन।
अभिभावकले
सरकार पनि अभिभावक, यसले गल्ती गरेको म चाहिँ मान्दिनँ, स्वीकार गर्दिनँ भन्ने खालको एङ्गलबाट कुरा गरे। त्यसैले अहिले हर्क साम्पाङको सङ्गठन विस्तार भइरहेछ। हेर्नुहोस्, जहाँ गयो सदस्यता बाँडिरहेको देख्छु म हर्क साम्पाङले, काहीँ न काहीँ जहाँ कार्यक्रममा त्यहाँ सदस्यता बाँडेको देख्छु। भनेपछि यो क्रममा 3-4 वर्ष लगातार चल्यो भने त के हुन्छ, कायापलट हुन्छ नि त। हामीले 50 लाख 60 लाख भोट आउन सक्छ समानुपातिकमा भनेको त अब 5 वर्षपछि आउने जस्तो देखिन्छ।
जस्तो तपाईँ त दार्चुला पुग्नुभयो होइन, यस्तो विकट ठाउँमा पुग्नुभयो, त्यहाँको यता कता भनौँ न त्यहाँको स्थानीयहरूले त्यहाँको माहौल त तपाईँले थाहा पाउनुभयो भने कस्तो पाउनुभयो?
होइन, मान्छेहरू धेरै दुःख गरेर बसेका थिए, विकट ठाउँ थियो, स्कुलमा विद्यार्थी छैन कि स्कुल पढाइबाट ठ्याक्क हामी जाँदाखेरि चढ्दै गर्दा बिदा भएको ठ्याक्क स्कुलबाट विद्यार्थी निक्लिरहेको थियो क्या, वार कि वार विद्यार्थी निक्ल्यो, हुलुका हुलु निक्लिँदैपछि ओहो विद्यार्थी यहाँ पो धेरै रहेछन्, बरु हाम्रो तराईतिर त्यति विद्यार्थी हुँदैन, यहाँ त धेरै विद्यार्थी रहेछन् जस्तो लाग्यो होइन। त्यो ड्रेस लगाएर आएको विद्यार्थी, अनुशासित विद्यार्थीहरू। अब त्यो विद्यार्थीहरूले त्यो एउटा यसो सानो सानो अम्तीको जस्तो गाँडा के अरे दाना भएको त्यसो दाल टोटेको, त्यो यो चाहिँ एकदम स्वादिष्ट हुन्छ र स्वास्थ्यलाई फाइदा हुन्छ भनेपछि अनिखेर लु लु हामीलाई पनि देऊ भनेपछि उनीहरूले हामीलाई दिए क्या। यसरी हिँडेको थ्याङ थ्याङ बसेको छ घाममा, अनि आएर ल्याएर दिए तिनीहरूले, हामीले पनि खायौँ, रमाइलो भयो। अनि विद्यार्थी उनीहरूले के भने उनीहरू एकदम मान्छेलाई सत्कार गर्ने स्वभाव क्या, अतिथि देवो भव भने त्यहाँबाट थाहा पाइन्छ क्या। अनि त्यहाँ म जस्तै म राति 10 बजेसम्म डम्बर लिम्बू सरसँग कुरा गरेर बाहिर बसिरहेको थिएँ होइन। अनि सुत्ने बेलामा अब कहाँ सुत्ने भन्ने कुरा आउँछ नि 10 बजेसम्म, हेर्नुहोस् है त। अनि अब त्यतिखेर चाहिँ त्यो एकजना त्यहाँको जुन नागरिक समाजको जुन समिति बनाएको थियो त्यसको अध्यक्षको घर त्यहाँ टाँसिएको नजिक रहेछ होइन। उहाँ आउनुभयो क्या, सर मेरो घरमा सुत्न जाउँ भनेर 10 बजे राति, हेर्नु त, मेरो घरमा सुत्न जाउँ भन्नुभयो।
ए अँ, त्यस्तो राम्रो है,
अनि कति राम्रो सत्कार त्यति भयो नि त। तर अनि मैले भने होइन, म यहीँ त्यो तम्बु जहाँ छ नि जुन पाल टाँगेको थियो नि त त्यहीँ सुतिहाल्छु भने क्या।
अनुभवको लागि पनि सुत्नुभयो।
अँ, म त त्यहीँ सुतेँ, तर उहाँले भन्नुभयो नि त कम्तीमा मेरो, उहाँले त्यहाँबाट घरबाट सिरक पठाइदिनु भयो।
अनि तब तपाईँ उहाँ पुग्दाखेरि त त्यो पुल बनिसकेको थियो होइन सर?
अँ, बनिसकेको थियो, हामी त ओहोरदोहोर गरेको भने पुल त
जस्तो यो त्यो पारी चाहिँ अब गाउँहरू छैन, घरहरू छैन भन्ने यस्तो कुराहरू अफवाहहरू चाहिँ अहिले आएको छ भन्छन् होइन?
होइन। अब यो काठमाडौँको अनाउनगरको गल्लीमा बस्नेहरूलाई त्यो घर त क्या घर देख्छ नि त, त्यो उपाध्याय घर कहाँनिर छ नि त होइन।
अँ
त्यो काठमाडौँ कुनै ठाउँमा होला, सहर बाक्लो सहरमा होला, बाक्लै।
अँ अँ
अनि त्यस्तोमा बस्ने मान्छेलाई, न्यु रोडमा बस्ने मान्छेलाई त्यो गाउँको घर देख्दैनन् क्या उनीहरूले, किन एउटा घर यहाँ छ, एउटा घर त्यहाँ छ, एउटा घर त्यहाँ छ, एउटा घर पाहाडमा, त्यस्तै गरी घर हुन्छ।
उम्, उम्,
अब तपाईँले एउटा 100 धेरै भयो भने 100वटा घरको बस्ती हुन्छ। उनीहरूलाई म के भन्छु भनेदेखि त्यो बहिनी जुन बहिनी तुइन तर्दै आएका थिइन् त्यो बहिनीको घर त खोलापारी नै हो त, खोलापारीको स्कुलमा आएका थिइन्, ऊ त्यो घर भनेर मलाई इन्जिनियर साहबले देखाइदिनु भयो होइन।
उम्, अँ, अँ,
अनि त्यसो त्यो घर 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 छ, यता छ घर उता छ, यसो छ क्या। अब यो पाखो छ नि त, पाखोभन्दा उतापट्टि घर यतापट्टि देखिँदैन नि त फोटो खिच्दाखेरि त, ती पुग्नु पऱ्यो नि त।
अँ, कि माथि ड्रोनबाट खिच्नु पऱ्यो।
अब जाँदाखेरि चाहिँ सबै देखियो, यसो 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 बगर छ, अग्लो अग्लो भएर यो घर टक्क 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 सबै देखियो, वारीको घर सबै देखियो।
अँ, अँ,
तर पारीको घर के छ भने सिधा पाखो यता छ नि, यता पाखो पारीपट्टि छ, त्यो जङ्गल छ नि उतापट्टि, यता के पाखोभन्दा यतापट्टि छ नि छेरीको।
अँ, रुखपातहरू होला होइन। अँ, अँ,
अनि त्यो बस्ती अनि बाहिर यता फोटो त्यहाँ जानलाई फेरि त्यो उपाध्याय त कविताले मात्रै लेख्ने हो, कहीँ निक्लिने कोठाभित्र बसेर कविता लेखिरहँदो रहेछ त्यो त, त्यो पनि मेन्टल कविता लेख्दो रहेछन् होइन।
उम्,
अब तिनीहरूले त विरोध गरिहाल्छन् नि अब।
उम्,
त्यसैले तपाईँले हेर्नुभयो भने त्यहाँ धेरै मान्छेहरू, हामी त्यहीँ हुँदा हुँदै मान्छे तरेर गएको देखेँ क्या पुल।
ए।
अब त्यो के छ भने तपाईँले हेर्नुभयो भने उतापट्टि, तर एउटा तपाईँलाई घटना सुनाइदिन्छु क्या, 15-20 घरलाई पनि झोलुङगे पुल चाहिँदैन भनेर हुन्छ त, हामीलाई यहाँ काठमाडौँमा चाहिँ बाग्ले बस्ती चाहिँ त्यहाँ हुँदैन नि त।
हजुर, अँ,
तपाईँलाई चाइनामा एउटा घटना सुनाउँछु क्या, चाइनामा एउटा ट्रेन जहिले पनि 25 किलोमिटर टाढा, त्यो अर्को स्टेसनभन्दा अर्को स्टेसन 25 किलोमिटर टाढा चाहिँ कस्तो हुन्छ भने त्यहाँ जम्मा एकजना मात्रै विद्यार्थी आउँथ्यो अरे पढ्नलाई, त्यो गाउँबाट जम्मा एकजना, त्यो एकजना विद्यार्थी आउँछ, 25 किलोमिटर नलगे पनि छ नि त्यहाँ कोही छैन, एउटा घर छ, त्यसबाट एउटा विद्यार्थी आउँथ्यो।
ए अँ,
त्यो एउटा विद्यार्थीको लागि ट्रेनै त्यो स्टेसनमा 25 किलोमिटर परसम्म पुग्ने होइन। अनि त्यस पछाडि त्यो विद्यार्थीको पढुन्जेलसम्म, जहाँ दिनसम्म रिजल्ट निक्लिन्जेलसम्म, ऊ आउन्जेलसम्म त्यो गयो। त्यो त विद्यार्थीको पढाइ सकिएपछि अनि बल्ल ट्रेन स्टप भयो, अन्त अनिखेर यतै ओरेबाट जानु फर्किन थाल्यो। यो भनेको के भने एउटालाई पनि कति इम्पोर्टेन्ट थियो क्या, यो हेर्नु, एकजनालाई एउटा घर एकजनालाई 25 किलोमिटरसम्म त्यो लगिदियो। त्यो एकजना त्यो 25 किलोमिटर हेरेर आउँछ भन्ने भएन।
ए अँ,
कति सरकार छ सचेत छ, यहाँ त के छ, गाली गर्नेलाई गाली गरेछ नि। हेर न, एकजना इम्पोर्टेन्ट एउटा मान्छे यहाँ कहीँ फस्यो भने कोरोनाको बेलामा अमेरिकाले यहाँ 5जना मान्छे लिन आएर लिएर गएन आफ्नो नागरिकलाई, एउटा प्लेनै लिएर आएर लिएर गयो त।
हो, उम्, उम्,
अनि तिमीहरू त्यो 5जनालाई किन लाने, त्यो होटलमा राखिदिएको भइहाल्छ भन्ने त्यो चलन ठिक भएन क्या। अब त्यो तपाईँले त्यहाँनिर 10वटा घर होला, 15वटा घर होला, 20वटा घर होला, त्यो घरलाई किन त्यहाँ पुल बनाउनु पऱ्यो, त्यो घरलाई ल्याएर दार्चुलामा ल्याएर राखिदियो भए भन्नु छ भने मलाई भन्नु छैन।
उम्, उम्।
त्यही सोच भएको तिमीहरू छौ भनेदेखि ठिकै छ, तिमीहरूले कि त एक एक कट्ठा घटाएर एउटा घर देऊ नि त काठमाडौँमा बस्नलाई तिनीहरूलाई, होइन? दिन्छौ? दिँदैन नि, फेरि गफ मात्रै दिने हो नि उनीहरू त। फेरि ती गफाडीहरू चाहिँ के भने कुरोटीहरूको देश हो क्या यो। त्यसैले म त्यो कुरोटीको गफमा त्यति जान लाग्दिनँ।
तर त्यो बाटो चाहिँ व्यापारिक बाटो जस्तो पनि होइन, जस्तो यार्सा टिप्नु जाने।
होइन, अब त्यो उकाली जानु, त्यहाँका मान्छेहरू उकाली जानलाई त खोला तरेर जानु पर्थ्यो, अनि त्यो डाँडामा जानु पर्थ्यो।
उम्,
तपाईँले यार्सा लिने ठाउँमा हिमाली क्षेत्रमा अलिक बढी हुन्छ नि त, त्यो हिम नदी नै हो भने तपाईँलाई मैले भनिसकेँ।
उम्,
हो, यार्सा टिप्न जानेहरू पनि त्यही बाटोबाट जान पाउने भए छिटो भयो नि त।
उम्।
यसो घुमेर 2-3 घन्टा टाउन लगाएर अर्को पुल तर्न जानु पर्थ्यो।
भेडीगोठ भयो होइन।
हो, भेरीगोठ जाने ठाउँ भयो। अब खेती किसानी यताको उता, उताको यता, नाता कुटुम्ब, पर्व निम्तो बाँध्न जानुपर्ने, अपाङ्गता भएको मान्छे चढ्न जानुपर्ने, यो सबै हेर्दाखेरि सबभन्दा ठुलो कुरो त उताको विद्यार्थीले यता आएर पढ्न पाए। आमा बाउ छोराछोरी गएको छन्, तुइनबाट लड्ने हुन् कि खोलामा बाढी बगेर बढेर बगाउने हो कि भनेर चिन्तामा रहनु परेन। हर्क साम्पाङजीको नेतृत्वमा पुल बनाएकै छ, त्यही पुलबाट आइहाल्छन् नि भन्ने भएको छ।
सजिलो भयो।
सजिलो भयो। उनीहरूलाई छोराछोरी बाहिर गएर घरमा नफर्कुन्जेलसम्म जुन चिन्ता हुन्थ्यो नि, बाँचेर आउँछ कि आउँदैन भने त्यो चाहिँ भएन, ढुक्क भयो नि त।
अब चिन्ता भएन। अँ।
मनोवैज्ञानिक रूपमा उनीहरू खुसी भए भने यो सबै कुरा त असङ्ख्य फाइदा छ क्या। त्यसको कति मूल्य नै हुँदैन, त्यो फाइदाको मूल्य नै छैन, अमूल्य छ त्यो।
सर त प्रत्यक्ष पुग्नुभयो होइन, खास त्यहाँको उत्पादन चाहिँ के रहेछ सर, यसो तपाईँले त देख्नुभयो नि।
होइन, त्यो त अब त्यो यसो पाखा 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 छ होइन।
अँ, अँ,
अब त्यो त्यहाँनिर तपाईँले हेर्नुभयो भने मैले त अब त्यो निगुरो त्यहीँबाट त टिपेर ल्याएर निगुरो उत्पादन हुने ठाउँ रहेछ, निगुरोको साग दुईपल्ट ल्याएर यति बोकेर सिस्नुको ठाउँ होइन, त्यो हिमाली भेग भयो।
अँ, हो, सिस्नो, अँ,
त्यसले गर्दा के देखिन्छ भने तपाईँले त्यो दलहन खालका होइन, त्यो तपाईँले मकै होइन यस्तो अथवा त्यो सानो हुन्छ नि मटरको जस्तो, के अरे त्यो भटमासको जस्तो क्या, यस्तो यस्तो कोसावाला, कोसावाला यस्तो हो, त्यस्ता कुराहरू, त्यो सानोतिनो कुराहरू क्या।
उम्, चना, मटर, केराउ, अँ,
तर त्यो अहिले चाहिँ सिजन बालीको सिजन थिएन होइन, बाली लटरम्म फलेको फलेको देख्ने अथवा त्यो देखिएन, प्रति प्रति थियो नि त होइन।
भनेपछि त्यो लेकै होला है, अलिकति हिउँ पर्छ भनेपछि होइन, जुका सुका पनि लाग्छ लाग्ने।
लेक लेक छ त्यो त। त्यहाँ त हिउँ पनि खाने सिस्टम रहेछ नि त।
अँ। ए अँ।
हिउँ पनि खाएको त्यहाँ सरहरूले सुनाउनु अनुभव सुनाउनु भयो होइन।
ए अँ।
हिउँ खाने एउटा पर्वै हुँदो रहेछ त्यहाँनिर।
अब जस्तो त्यो अब दार्चुला भौगोलिक त विकटता त छ नै होइन, तर त्यहाँको मान्छेहरूको बोलीचाली रहनसहन हेर्दाखेरि त भनौँ न कुनै एउटा सहरिया होइन, अलिक सुगम ठाउँको भन्दा कम देखिएन नि त बोल्ने शैलीहरू होइन।
होइन, अनि उनीहरूको यसो छ क्या, तपाईँले हेर्नु प्रायः जसो मान्छेहरू ब्यास गाउँपालिका सबभन्दा माथि भनेको बोर्डर, ब्यास गाउँपालिका भनेको चिनको बोर्डरसँग जोडिएको गाउँपालिका है।
अँ। अँ।
सबभन्दा पहिले त 1 नम्बर वार्ड त्यो चुच्चे नक्सा भएको ब्यास गाउँपालिकाको वार्ड नम्बर 1 हो।
ए एक नम्बर।
अनि 2 नम्बर चाहिँ त्यो हो भने 1 नम्बर सबभन्दा उत्तरमा, त्यहाँदेखि दक्षिणपट्टि 2 नम्बर, त्यहाँबाट अझै दक्षिण 3 नम्बर, त्यहाँबाट अझै दक्षिण 4 नम्बर, त्यहाँबाट अझै दक्षिण 5 नम्बर, त्यहाँबाट अझै दक्षिण 6 नम्बर वार्ड।
कालापानी चाहिँ सर?
त्यही कालापानी भनेको उति पऱ्यो नि त 1 नम्बर वार्डमा, 1 नम्बर पऱ्यो।
एक नम्बरै हो।
सबै त्यही चुच्चे नक्सा भएको सबै 1 नम्बरमा पऱ्यो। भनेपछि तपाईँले त्यो 1 नम्बर क्षेत्रमा त धेरै अझ विकट छ, त्यहाँसम्म त बाटो पुगेको छैन। तर 2 नम्बर वार्डसम्म चाहिँ अहिले आर्मीले ट्र्याक खोलेर पुर्यायो नेपालतर्फबाट।
त्यो चाहिँ नेपालतर्फबाट, तर भारततर्फबाट त माथि कालापानी।
माथि कालापानीसम्मै जान्छ भनौँ न, धारचुलादेखि कालापानीसम्म 70 किलोमिटर छ।
70 किलोमिटर।
हो।
जुन चाहिँ तपाईँहरू ओर्लिनु भयो नि उता इन्डियाबाट, इन्डियाको बाटो भएर आउनुभयो, त्यो ओर्लेको चाहिँ कति लगभग कति किलोमिटर छ? 30-40?
होइन, हामी चाहिँ इन्डियाको बाटोबाट आउँदाखेरि 40 किलोमिटर, त जुन धारचुला सदरमुकामबाट 40 किलोमिटर उत्तर गएपछि लगभग लगभग 1.75 घन्टा जति बसमा अथवा कारमा अथवा ट्याक्सीमा उता गए, उत्तरतिर कालापानीतिर गएपछि एउटा झोलुङ्गे पुल छ जुन नेपालतिर महाकाली नदीमा क्रस गरेर जान्छ क्या।
अँ। ए अँ।
तर त्यस्तो झोलुङ्गे पुल धारचुला सदरमुकामदेखि माथि उत्तरपट्टि 40 किलोमिटरभित्र चारवटा झोलुङ्गे पुल छ।
ए दुम्लिङदेखि तल नै चारवटा छ।
अनि जहाँबाट गए पनि भयो। दुम्लिङबाट सिधा चाहिँ दुम्लिङ जुन ठाउँमा नि पुल बनेको त्यहाँ चाहिँ हामीले 4 घन्टा हिँडेर गयौँ फेरि त्यो झोलुङ्गे पुलबाट पनि होइन, उत्तरपट्टि माथि होइन।
अँ। ए अँ।
तर ठ्याक्क दुम्लिङबाट सिधा चाहिँ एउटा तुइन छ, फेरि तुइन थियो होइन।
ए
तर त्यो तुइन भएको ठाउँमा चाहिँ अब फेरि पुल बनाइदियो भने झोलुङ्गे पुल, त्यसले झन् फाइदा हुन्छ भन्ने हो।
त्यो कुन चाहिँ अलिकति अप्ठ्यारो ठाउँमा अस्ति तपाईँले भन्नुभएको थियो नि, एउटा के अरे तुइन छ भन्नुभएको थियो, के अरे भारतीय आर्मीहरू भारतीय सुरक्षा फौजहरू पनि जान नसकेको भन्नुभएको थियो, त्यो चाहिँ अहिले निकालिदिएछ भन्ने कुरा छ।
ए हो, त्यही त। उनीहरूले चाहिँ के भन्थ्यो, त्यहाँ दुईवटा तुइन थियो। एउटा तुइन त के भन्छ भने मान्छेले आफ्नो सिजनमा लगाउँछन् फेरि तानेर लान्छन् होइन।
अँ।
अब त्यो चाहिँ थायी रूपमै राखेको थियो, किन उनीहरूले निकाल्न सकिरहेको थिएनन्, त्यही भएर थायी रूपमा थियो, कसैले हटाएको थिएन। तर त्यो राति 12 बजेदेखि 3 बजीसम्म सामानहरू सारेको होइन।
अँ।
तर त्यस पछाडि पनि कति आउने सामान ओसार पसार गर्ने काम भएको, पुल उद्घाटन हुन्जेलसम्म त उनीहरूले चुप लाएर बस्दिए, सामाजिक जस्तो लाग्यो नि।
उम्,
पिपुल टु पिपुल रिलेसन भनेकै यही हो क्या, जनतादेखि जनताको रिलेसन छ भने त्यो पुल हुन्जेलसम्म उनीहरूले बनाउनु, झोलुङ्गे पुल बनाउन्जेलसम्म त्यो सामान ओसार पसार गर्न दिए, जाओ बनाओ, सुख त तपाईँले पनि गर्न पाउनुपर्छ।
उम्, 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 उम्,
हाम्रो पनि रोटीबेटीको सम्बन्ध छ, किनभने उतापट्टि माइती भएको मान्छे यतातिर बिहा भएको छ नि त, उसको पनि अधिकारको कुरा हो नि त, उसको पनि त छोरीको कुरा हो नि त।
उम्, उम्,
भारतको छोरीको नेपालमा बिहा भएको छ, नेपालको छोरीको भारतमा बिहा भएको छ, अनि त्यो साटासाट भएको छ नि त।
उम्,
त्यस्तो गर्दा दुइटैतिर राम्रो हुन्छ। त्यसले पिपुल टु पिपुल रिलेसन हाम्रो राम्रो छ। त्यो पिपुल टु पिपुल रिलेसन राम्रो भएकोले त तुइन पनि त्यो झोलुङ्गे पुल बनुन्जेलसम्म, हर्क साम्पाङजीको नेतृत्वमा बनेको झोलुङ्गे पुल बनुन्जेलसम्म तुइन केही पनि गरिदिएनन् उनीहरूले।
उम्।
तर अहिले आएर त धेरै जोखिम छ, मान्छे त्यहाँबाट खतरा हुनसक्छ भनेर, अनि विकट सुरक्षाको दृष्टिकोणले उनीहरूले हटायो होला, अथवा अहिले हटाइदिए तर अब त्यसको त्यहाँनिर के हुन्छ, अब माग बढ्छ, यता हुन्छ उता हुन्छ, अनि सबैले के गर्छ भन्दाखेरि अब त्यहाँ झोलुङ्गे पुल बनाऊ भनेर कुन दिन के ठेकान, हर्क साम्पाङजीलाई फेरि त्यहाँनिर आह्वान गरिन्छ, आउनुहोस् यहाँ झोलुङ्गे पुल बनाइदिनु भनेर।
सुरक्षाको दृष्टिले। अँ। तर उहाँले त घोषणा गरिसक्नुभयो यहाँ आउने बित्तिकै होइन, जस्तो पुल जसरी पनि बन्छ हामी बनाउँछौँ भन्ने भन्नुभएको छ होइन, पहल भइरहेछ भन्नुभयो।
के भन्नु हो? त्यो त किन त्यो त मलाई उसले मलाई भन्नुभयो त, मैले के थाहा पाएँ भनेदेखि गोपालजीले पनि त्यहाँ भाषणमा गएर काहीँ इन्टरभ्यूमा भन्नुभयो, अथवा त्यो डम्बर लिम्बूजीले पनि के भन्नुभयो भने मैले त महाकालीभित्रै बनाउनु पनि लागि पनि मैले सर्वे गरेँ भन्नुभएको छ।
अँ। ए अँ।
मैले सर्वे गर्नुभएको रहेछ त, उहाँसँग एउटा यस्तो खालको मेसिन रहेछ, त्यसले चाहिँ यसरी गोप्य रूपमा निकालेर कसैले नदेख्ने गरी पनि कति लम्बाइ कति चाहिँ थाहा जाँच नाप्ने खालको रहेछ क्या मेसिन डिभाइस।
अँ। डिभाइस।
त्यसबाट उहाँले सबै चेक गरिवरी सबै डाटा निकाल्नु भएको, अनि प्रोसेस पनि माथि गएको छ, किन चिठीपत्र भएको छ, त त्यसको जवाफ गइसकेको छैन क्या, त जवाफको इन्तजारमा छ गाउँपालिका।
त्यो एरियामा चाहिँ त्यो एउटा एकजना एउटा चाहिँ एक थरी चाहिँ साहुका जाति के भने हुनुहुँदो रहेछ होइन।
अरू चाहिँ कस्तो खालको व्यक्तिहरू चाहिँ त्यहाँ बसोबास रहेछ सर?
होइन, सबै त्यही हो, छेत्री बाहुनहरू नै हो, सौका जातिहरू
हो। अँ। फेस हेर्दा त मङ्गोलियन जस्तो देखिने होइन?
होइन होइन, त्यो क्षेत्र मङ्गोलियन नै होइन, उनीहरू त्यहीँको रैथाने जाति हुन्, पहिलादेखि नै हो।
अँ। पहिलाको पुरानो।
त्यसैले त्यो रैथाने जातिलाई हामीले आदिवासी भन्न सकियो त्यहाँको, होइन?
अँ। अँ।
किन त्यहाँको त्यहीँको संस्कृति, त्यहीँको परम्परा, त्यहीँको कच्चा पदार्थहरू प्रयोग गर्ने धर्म कर्महरू छ, होइन? अनि संस्कृति रीतिरिवाजहरू छ, त्यसले गर्दा सकियो। तर अब के छ भने तपाईँले हेर्नुभयो भने तर त्यहाँनिर पनि मिश्रित समाज हो क्या, मिश्रित समाज छ।
मिश्रित। अँ। जस्तो निकै जस्तो त्यहाँको महिलाहरू, त्यहाँको स्थानीयहरू, युवाहरू होइन, उहाँहरूको बोली बोल्दाखेरि निकै शिक्षित जस्तो होइन, राम्रो राम्रो।
हो त नि। शिक्षित हुनुहुन्छ, विद्वान हुनुहुन्छ, किन अहिले सोसियल मिडियाले सबैलाई ऊ पनि बनाइदिएको छ।
उम्,
तर उहाँहरूको प्रयास के छ भने उहाँहरू धेरै जाडो भएको बेलामा तल झर्नुहुन्छ क्या, खलङ्गा झर्नुहुन्छ।
उम्। ए खलङ्गा। भनेपछि सिजनेबल, सिजन अनुसार बस्नुहुन्छ उहाँहरू होइन?
हो, त्यहाँ सिजनहरू बस्नुहुन्छ क्या। अलिक धनीमनी मान्छे त अहिले पनि खलङ्गा, जस्तै गाउँपालिकाको अध्यक्षको घरै खलङ्गामा छ, वडा अध्यक्षको घरै खलङ्गामा छ।
ए
भनेपछि त्यहाँ वडा नम्बर 2 को वडा अध्यक्षको घर, वडा अध्यक्ष धेरै दिन भेटिने भनेको खलङ्गामै हो, सिपाही उहीँ हो।
त्यही त्यही भएर पनि विकास नभएको हो कि सर?
होइन, विकास त यस्तो हो त, विकास त त्यहाँनिर तुई अनि उहाँले भन्नु त काठे पुल बनाउँदा बनाउँदा हैरान भएको थिएँ, धन्न अब झुलुङ्गे आयो भाषण गरे होइन त वडा अध्यक्षले।
यो त गुरु योजना हुनुपर्ने होइन? अँ अँ
काठे पुल बनाउनु हुन्थ्यो तर खोलाको छेउमै टाँसेर सानो 50-60 हजारको एउटा ठुलो बाढी आउँथ्यो, बगाइदिन्थ्यो, फेरि अर्को साल बनायो फेरि बगाउँथ्यो, फेरि बनायो फेरि बगाउँथ्यो, भने धेरैपल्ट दिक्क भइसकेको थिएँ।
अँ अँ
अब ठुलो झुलुङ्गे पुल आएपछि ढुक्क भयो भनेको नि त उसले। अनि अब अरू चाहिँ विरोधीहरूले चाहिँ त्यहाँ काठे पुल थियो भनेर पुरानो फोटोको फोटो हालेर बगाएर कहाँ पुगिसक्यो, त्यहाँ सिनो पनि भेट्दैन।
अँ
म त काठे पुलको, म त गएँ नि त, काठे पुल छ कि भने यता उता हेरेँ, सबै सोधेँ, यहाँ त सिनो पनि भेट्दैन, कुन बाढीले कता लगिसक्यो मान्छे।
अँ
पहिले नै मेरो बाउले घिउ खायो, हात मेरो सुङसुङ भनेर बसिरहेको छ नि त्यहाँ त मान्छेहरू। त्यसरी हुँदैन नि त, त्यहाँ त कहाँबाट कहाँ पुगिसक्यो। त्यसैले गर्दाखेरि हर्क साम्पाङले जे गरेका छन्, फेरि उनको चाहिँ एउटा के छ भनेदेखि त्यो एउटा बच्ची स्कुल जाँदा जाँदै तुइमा चढेको ठाउँमै गर्नुपर्छ भने त्यहाँ गरिएको हो नि त, त्यही ठाउँ हो, महाकाली नदीमा त होइन त्यो त, त्यो त्यही ठाउँ हो।
अँ। ए त्यो त्यही ठाउँ हो सर? अँ
अनि जुन ठाउँमा उसले फोटो राखेर म यहाँ बनाउँछु भनेको थिएँ त्यो ठाउँमा त बनाउनु परेन उसले।
अँ
अनि त्यो बच्चाको अधिकार पनि त हो नि त्यहाँ त, बालबालिकाको अधिकार पनि त हो नि त।
अँ।
त्यहीँ बनाइदियो बच्चालाई पढाउने पनि मान्छेले व्यवस्था गरे हेर्नुहोस्। भनेपछि एजुकेसनलाई पनि प्रभाव पारेको छ, पर्यटकमा पनि प्रभाव पारेको छ, कृषिमा प्रभाव पारेको छ, यातायातमा प्रभाव पारेको छ, सामाजिक स्ट्याटसमा प्रभाव छ, केमा प्रभाव, सबैमा प्रभाव, राजनीतिमा प्रभाव पारेको छ। त्यहाँनिर काङ्ग्रेसको एमालेका मान्छेहरू अब नि खोज्यो भने हामी अब सर्वसंस्कृति पार्टीमा जान्छौँ भन्न छ।
ए त कति त राजीनामा दिएर आए, पार्टीले प्रवेश गरे भन्ने कुरा पनि आएको छ होइन?
त्यही त भयो, त्यही त त्यो। त्यसो भएपछि अब तपाईँले हेर्नुभयो भने राजनीतिक प्रभाव कति भयो भनेपछि झोलुङ्गे पुलले चरैतिर प्रभाव पार्यो, एउटा अन्तर्राष्ट्रिय सम्बन्धमा प्रभाव पार्यो।
अँ अँ
भारतले रोटीबेटीको सम्बन्ध, पिपुल टु पिपुल सम्बन्धको कारणले गर्दाखेरि एउटा झोलुङ्गे पुल महाकाली बनाउनु दिनुपर्छ भन्ने दबाब धेरै बढ्यो भयो नि त, कुटनीतिक सम्बन्ध पनि उ भयो।
उम्,
दोस्रो त्यहाँनिरको राजनीतिक दबाब भयो हेर्नुहोस्।
उम्।
तेस्रो सामाजिक समाजले आँट्यो भने जे पनि हुन्छ भने सामाजिक सशक्तिकरण भयो। चौथो संस्कृतिको आदान प्रदान भयो होइन। त्यहाँको डोको र भारत के अरे धरानको डोको र त्यहाँको डोको बिचै मित्त लगाइरहेको थियो हेर्नु मान्छेले। गाउँछ घरि यता गीत गाउँछ, कम्प्युटर अन्ताक्षरी जस्तो पनि भयो होइन।
ए अँ।
अनि त्यसो भइसकेपछि के देखियो भने उताको खानेकुरा के छ त, सबै खानेकुरा त्यहाँ पहिले लोकल रूपमा त्यहाँको कुरा अन्नपात किन्ने, अनि त्यहाँबाट नभए मात्रै उता अर्को पसलबाट ल्याउने गर्थ्यो क्या त्यहाँ।
ए पहिला आफ्नो आफ्नो भएको प्रयोग गर्ने, त्यसपछि नपुगेकोले।
त्यो त राम्रो पक्ष हो नि त। हो हो, गाउँ त्यो गाउँ एरियामा पाइने अन्नपातहरू सबै बिक्री भयो।
ए
पहिले पहिले कहाँ लानु पर्थ्यो, कतिमा बिक्री गर्नु पर्थ्यो त अब उनीहरूको खेतीको सम्मान गर्दै, परिश्रमको सम्मान गर्दै राम्रो मूल्यमा उहाँले किनिदिनु भएर उनीहरूलाई आर्थिक रूपमा पनि सबलीकरण हुने अवसर दिनुभयो नि त होइन। यो कारणले गर्दा उहाँ आर्थिक रूपमा पनि त्यो एरिया सबलीकरण भयो। किनभने एउटा आधा घन्टा तल खोलाको किनारमा भएको एउटा पसललाई ठ्याक्कै क्याम्पमै जहाँ खाना खाना पकाउने ठाउँ थियो त्यही छेउको उनीहरूको घरमा ल्याएर सारेको थिएँ पसल।
अँ।
मैले सोधेको थिएँ, बिहान चिया खान गएँ म, चिया बिस्कुट खाउँ भनेर, किनभने त्यहाँको स्वाद के हुन्छ भनेर हेर्नुहोस् है।
ए ए अँ अँ।
अनि मैले भने पसल मसँगको कान्तिपुर रिपोर्टरलाई थाहा रहेछ, अनि तपाईँहरूको पसल त तल थियो नि भन्नु हो क्या।
उम्, उम्, उम्,
अनि मुसुक्क हाँसेर उहाँले यो त्यहीँबाट सारेको हो नि सर यहाँ भन्नु हो क्या। अनि यहाँनिर धेरै मान्छेहरू आउनु भएको छ, अनि कसैलाई चिया खान मन लाग्ला, कसैलाई केही बिस्कुट खान मन लाग्ला अरे बिजनेसमा त्यहाँ अनि त्यहाँ सारिदिनु भयो भनेपछि के हो त्यो बिजनेस पनि बढ्यो त्यहाँनिर हेर्नुहोस् त।
ए अँ। बिजनेस माइन्ड पनि रहेछ राम्रो होइन?
अब खेती किसानी अब भनेपछि के भयो भनेदेखि सबैतिर बढ्यो क्या। अब त्यो सोसियल मिडियामा आएको कुरा बोल्ने शक्ति क्या पावर पनि बढ्यो। हाम्रा पनि मान्छे रहेछन् है, पूर्वको मान्छेले पनि हामीलाई माया गरे। हर्क साम्पाङको नेतृत्वमा धेरै मान्छेले हामीलाई माया गर्न आए, भगवानै भएर आयो भन्ने छ नि जुन, त्यसले गर्दा त्यहाँको मान्छेले हेपे पनि अब हामी हेपिँदैनौँ, हाम्रो छन् अभिभावक हर्क साम्पाङ भन्ने त उनीहरूलाई भयो नि त, भगवानै आयो भने उनीहरूले होइन। यो सबै हेर्दाखेरि के देखिन्छ भने र हर्क साम्पाङको त्यो झोलुङ्गे पुल बनाइदिएकोले असम्भव केही छैन उनको डायरीमा भन्ने कुरा, डिक्सनरीमा भन्ने कुरा मान्छेलाई महसुसीकरण भयो। सबै जतिसुकै विरोध गर्ने पनि झोलुङ्गे पुल बनाएको चाहिँ विरोध गर्नु पाप लाग्छ भन्ने कुरा भयो होइन। त्यसरी उनीहरू चाहिँ गएको छन् भन्ने देखियो होइन। अब त्यो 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 तपाईँले हेर्नुभयो भने के देखिन्छ भनेदेखि नेपालको राजनीतिमा हर्क साम्पाङले ठुलो फड्को मारे अहिले
ए अँ, पश्चिमबाट फेरि पहिले पूर्वबाट मार्नुभयो,
पश्चिमबाट फेरि होइन। त्यही त सूर्य पनि अस्ताउन मात्रै पश्चिम जान्छ भन्थे मान्छेले, दुःख के अरे बजेट पनि बिस्तारै पछाडि जान्थ्यो।
हजुर,
तर हर्क साम्पाङले चाहिँ पूर्वबाट उदाएर पश्चिममा पनि गएर हामी चाहिँ पूर्व पश्चिम एक हौँ भन्ने खालको सन्देश दिनुभयो, राष्ट्रियताको भावना बढाउनु भयो, सबै हामी एक भएर जानुपर्छ, पूर्वले पश्चिमलाई पनि माया गर्नुपर्छ, पश्चिमले पनि पूर्वलाई माया गर्नुपर्छ भन्ने कुरामा देखाउनु भयो।
तर त्यहाँबाट उदाउनु भयो होइन।
यसले गर्दा के देख्यो भने 4 वर्ण 36 जातको फुलबारी पृथ्वीनारायण शाहले भनेका थिए। त्यस पछाडि अरूले सबै बिगार्दै बिगार्दै तर हर्क साम्पाङले चाहिँ हो त्यही 4 वर्ण 36 जातको फुलबारी, अहिले 36 जात नभए पनि 100भन्दा बढी जात भइसक्यो, थर भइसक्यो। ती सबैको यो सङ्गम स्थल हो, सबै संस्कृति परम्परा रीतिरिवाजहरूको पुञ्ज स्थल, सबैको एक भएर एक अर्कालाई सम्मान गरेर हामी स्वर्गमा बाँचौँ रमाउँ भन्ने खालको एङ्गलबाट उहाँले त्यो काम गर्दै हुनुहुन्छ, जसले गर्दा उहाँको जति प्रशंसा गरेर पनि कम हुने, त्यो पनि उहाँ के छ, सत्य बोल्ने, राष्ट्रवादी, भ्रष्टाचारीलाई तह लाउने, राम्रा कुरामा सबैलाई साथ दिने, सत्य कुरामा साथ दिने, होइन भने उछिटो काट्ने होइन, यो भन्छ नि त। त्यसो भइसकेपछि के भने खेदो खन्ने।
खेदो खन्ने।
त्यति भइसकेपछि हर्क साम्पाङजी नेपालको माटो सुहाउँदो, नेपालको माटोलाई चाहिएको एउटा व्यक्तित्व हो, जसले नेतृत्व गर्ने अवसर पाउनुभयो भने जनताले एकपल्ट पत्याइदियो भने देशको कायापलट गर्नुहुन्छ।
जस्तो सर अब दार्चुला जानुभयो होइन, त्यहाँ जानुको एउटा उद्देश्य त हुन्छ नि, मुख्य उद्देश्य। जस्तो तपाईँले भनौँ न एकचोटि हेर्नु जाउँ
होइन, त्यसो होइन, मैले चाहिँ म पुस्तक लेख भन्ने, मैले हर्कवाद भन्ने पुस्तक लेखेँ। त्यो हर्कवाद भन्ने पुस्तकमा केही प्रोफेसर सरहरूले हर्कवादको जुन प्रमाणित हुनको लागि अझै अनुभवजन्य प्रमाणहरू चाहिँ प्रशस्त चाहिन्छ है सर, एउटा दुइटा मात्रै धरान मात्रै गरेर सक्सेस भएर हुँदैन, देशभरि कुना काप्चा होइन सबै ठाउँमा श्रमदान गरेर बनेको देखिनुपर्छ, अनि मात्रै बल्ल यो वाद लागु हुनसक्छ भन्नुभयो क्या। अनि त्यसो भएपछि मैले के देखेँ भने हर्कवादको सबभन्दा मेरुदण्डको रूपमा रहेको झोलुङ्गे पुल बनिसक्यो, अब उद्घाटन हुन लागेको छ भनेपछि त्यो ठाउँमा आफै गएर त्यसले त्यो के भन्छ तपाईँलाई त्यसको होइन, त्यो झोलुङ्गे पुल हुनुभन्दा अगाडि त्यहाँ के के दुःख थियो, त्यसलाई कस्तो दुःख गरेर बनाइयो र त्यो बनिसकेपछि मान्छे कति खुसी छन्, तिनवटा एङ्गल, तिनवटा हेर्ने, त्यस्तो हेर्ने, आफ्नै आँखाले हेऱ्यो भने सजिलो भयो नि त, मलाई व्याख्या गर्न सजिलो भयो नि त।
वस्तुस्थिति बुझ्नु, फिडब्याक,
अनि त्यस पछाडि मान्छेले जुन आरोप लगाएर पानी नै छैन खोलामा, गाउँमा छैन, त्यो त भयो नि त्यतिखेर गाउँ नै छैन भन्नेहरूलाई पनि जवाफ दिनु थियो होइन, त्यो भएपछि।
कतिले त बगाइसक्यो भने
अनि त्यस पछाडि अर्को चाहिँ के हो भने त्यसभित्रको प्रकृति के हो त, संस्कृति के हो त, अनि प्रविधि के हो त, कुन प्रविधि प्रयोग गरेर कुन संस्कृति बचाउनलाई कुन प्रकृति बचाउनको लागि यो काम गर्यो त, यसले कसरी जीवन सञ्चालन भयो मान्छेको, लोकल मान्छेहरूको, अनि यसमा श्रमदान कसरी गरियो, यी कुरा सबै बुझ्नको लागि म गएको थिएँ। किनभने मलाई अब 101वटा अनुभवजन्य प्रमाणहरू हर्कवाद प्रमाणित गर्नलाई चाहिने 101वटा अनुभवजन्य प्रमाणहरू चाहिएको छ। त्यसमध्ये कोकाहा नदीको त सबभन्दा राम्रो भयो, तर यो पनि उत्तिकै राम्रो हो झोलुङ्गे पुल भनेर। किन अब रिसर्चरहरूले रिसर्च गर्ने विभिन्न विधिहरू हुन्छ, कुनै पुस्तक पढेर पुस्तकबाट मात्रै पनि रिसर्च गर्न सकिन्छ, तर अनि इन्टरभ्यू लिएर मात्रै पनि रिसर्च गर्न सकिन्छ, तर टेलिफोनबाट इन्टरभ्यू लिएर पनि रिसर्च गर्न सकिन्छ, तर अवलोकन गरेर त्यहीँ घुलमिल गरेर आफै श्रमदान गरेर आफै छोएर आफै हेरेर आफै स्पर्श गरेर आफ्नो आँखाले देखेर त्यहाँको वातावरण अनुभूति गरेर है त्यो जाने होइन, त्यहाँको गीत सुनेर त्यहाँको मान्छेहरूको सहयोग एक्टिभिटीहरू विद्यार्थीहरू जुन थिए नि स्कुल देखेँ, विद्यार्थी वार वार निक्लेको देखेँ, हेर्नुहोस् है, उतापट्टि गाउँ यतापट्टि गाउँ बाक्लो देखेँ, उतापट्टि गाउँ यसरी पाखाले छेकेको देखेँ, यी सबै हेरिसकेपछि मेरो दिमागमा एउटा नक्सा क्रिएट भयो नि त।
ए बसी बसी प्रत्यक्ष छुएर आफूले होइन,
रिसर्चरले सकभर आफै फिल्डमा गएर रिसर्च गऱ्यो भने त्यो सत्य हुन्छ,
अर्ग्यानिक नै भयो होइन।
अर्ग्यानिक पनि हुन्छ। पानी खोलामा छ कि छैन आफ्नै आँखाले हेरेँ, अब जतिको अरूले भीम उपाध्याय भने मलाई विश्वास लाग्दैन, यिनले त मेन्टल कविता लेख्यो भन्छु म, अब किन भन्ने अधिकार मलाई भयो नि त, अब यिनले त मेन्टल कविता पो लेखेछ त, त्यो त पानी छ त भन्नु पाइयो नि त।
हो हो
हो, त्यसो भएकोले म हर्कवादलाई अझ पुष्टि गर्न चाहिने जुन टेकोहरू लाउनुपर्छ नि प्रमाणहरू, त्यो प्रमाणहरू सङ्कलन गर्ने क्रममा म त्यहाँ गएको हो।
प्रमाण।
अब त्यहाँ जानको लागि त्यहाँ गइयो, त्यहाँ गइसकेपछि त्यहाँनिर मान्छेहरूसँग इन्टरभ्यू, पत्रकार भएको कारणले इन्टरभ्यू पनि लिनुभयो मसँग। तपाईँ त इन्टरभ्यू अहिले भाइरलै भइरहेछ होइन।
हजुर।
मैले पनि आफै पनि त्यहाँ इन्जिनियर साहबसँग अरूसँग इन्टरभ्यू लिएको थिएँ। त्यो हाम्रो एउटा च्यानलमा यहाँ हाल्न लगाएँ, डिसी के अरे हाम्रो एनपिएनपी खबरमा हाम्रो युवराजीले हालिदिनु भएको छ होइन।
पिएनपीमा।
किन युवराजीलाई त्यो कुनै मिडियामा हालिदियो भने त्यहाँ गएको कुराहरूलाई मान्छेले हेर्छन्, किन अरूले ल्याएको कुरा के हो के हो भन्छन् क्या। अनि विजय मिश्रले ल्याएको कुरा त अब न्युट्रल भएर ल्यायो नि त्यो भन्ने खालको हुन्छ नि त। सही कुरा मैले त्यहाँ ल्याइदिएँ। त्यति भइसकेपछि मान्छेको मुखमा धेरै मान्छेको बिस्तारै बुझो लाग्दैछ। अब हर्क साम्पाङलाई नै समर्थन गर्नुपर्छ भन्ने मान्छेहरू धेरै मैले मसँग कुरा गर्छन्। त्यो त उहाँको विवेकको कुरा हो, तर हर्क साम्पाङले नेपालको लागि एउटा नयाँ विकल्प चाहिँ हुन्।
अब जस्तो सरले नि अब यो पुस्तककै कुरा गर्दाखेरि हर्कवाद एउटा नेपालीमा निकाल्नुभयो, अब बाँकी आउने कुन कुन भाषामा आउँदैछ?
त्यही त मैले अङ्ग्रेजीको त मैले भनिहालेँ, सरले उल्था गरेर दिइसक्नु भएको छ। मैले युवराजीलाई नै त्यो ल तपाईँले चाहिँ अब त्यो कुन सेन्समा के कहीँ के छ भने हेर्नुहोस् है भनेर मैले त अब उहाँ पनि सुरुदेखि लाग्नु भएको छ नि त, धेरै ठाउँ धरान जाँदाखेरिदेखि लिएर होइन, हर्क साम्पाङको कुराहरू गर्ने क्रममा उहाँ एकदम इन्ट्रेस्ट लिएर समर्थन भएर लाग्नु भएको छ। त्यो तपाईँले यसको सेन्समा केही फरक भयो भने तपाईँ हेरिदिनु है भनेर उहाँलाई पनि मैले पठाइदिएँ, उहाँले हेर्दै हुन्छ होला होइन। अनि त्यस भएपछि ल अब त्यहाँ सेन्समा फरक रहेनछ भनिसकेपछि मैले एकजना प्रोफेसर डक्टर इङ्ग्लिस डिपार्टमेन्टको टियुकै इङ्ग्लिस डिपार्टमेन्ट होइन विभागको प्रोफेसर डक्टरलाई त्यो अनुवाद गर्न लगाएको थिएँ इङ्ग्लिसमा।
इङ्ग्लिसमा।
उहाँले एक महिना लगाएर अनुवाद गरेर दिनुभयो। अनि त्यो अनुवाद गरिसके अब त्यही पनि त्यसमा कहिलेकाहीँ हाम्रो जुन सेन्सले व्याख्या गरेर कुनै कुरामा यताउता परेको छ भने त्यो हेरिदिनुहोस् है भनेर मलाई दिएँ। उहाँले हेरिसकेपछि म पनि एकपल्ट म पनि हेर्दैछु। अनि त्यो हेरेपछि मैले त्यो चाहिँ टार्गेट के गरेको छु भनेदेखि एक दिन त्यो नेवारी भाषा र अङ्ग्रेजीको एकैपल्ट निकालिदिने।
ए अँ, एकै दिन।
नेवारीको पनि लेख्दै हुनुहुन्छ, उहाँलाई अब 10-15 दिन लाग्ला।
ए उहाँ चाहिँ को हुनुहुन्छ भन्नुभयो?
एकदम हाम्रो चन्द्रमान बज्राचार्य भन्ने प्रोफेसर डाक्टर चन्द्रमान बज्राचार्य लेख्दै हुनुहुन्छ होइन।
ए अस्ति इन्टरभ्यू पनि लिनुभयो।
उहाँको कृति हो इन्टरभ्यू लिनु त्यो मैले उहाँसँग कुरा पहिलो चरणमा गरेको थिएँ। अनि मैले त्यो कुरा गरेपछि उहाँलाई पनि इन्टरभ्यू दिने इन्ट्रेस्ट रहेछ होइन।
उहाँ चाहिँ के संस्कृत विधि हुन्छ कि संस्कृत विधि हुन्छ कि के खासै?
होइन उहाँ त होइन यसो उहाँ चाहिँ नेवारी भाषामै एमएलाई पढाउनु भएको धेरै वर्ष होइन।
ए अँ,
अनि त्यो नेवारी भाषाको केन्द्रीय डिपार्टमेन्ट चाहिँ पाटन क्याम्पसमा छ, पाटन ढोकामा, पाटन क्याम्पसमा हिस्ट्रीको अथवा अरू विषयहरूको त्यहाँ छ होइन।
ए यहाँ ललितपुरमा।
तर मैथिलीको चाहिँ जनकपुरमा चाहिँ हेड अफ डिपार्टमेन्ट। अनि नेपाल भाषा नेपाली भाषा भन्छ अथवा नेवा भाषाको चाहिँ अथवा नेवारी भाषा, त्यसलाई नेवा भाषा भन्छन्, त्यो चाहिँ पाटन संयुक्त क्याम्पसमा छ त्यो डिपार्टमेन्ट।
नेवा। ए अब सर हजुर,
अनि त्यसमा त्यहाँ उहाँले अनि आरआर क्याम्पसमा पनि पढाइ हुन्छ फेरि त्यो होइन।
भनेपछि यो दसैँ अगाडि आउने तपाईँको टार्गेट हो कि ल्याउने?
दसैँ अगाडि त मेरो तिनवटा अहिले अब तपाईँले साउन भयो, भदौ, असोज, कार्तिक, यो अङ्ग्रेजी नेपाली त अगाडि नै आउँछ।
अँ अँ
दसैँको ताका ल्याउने भनेको चाहिँ दुईवटा मध्ये एउटा चाहिँ संसदमा हर्कवाद भनेर, अर्को चाहिँ हर्कवादको अनुभवजन्य 101 प्रमाणहरू भनेर, यो दुईवटा किताबहरू।
अँ अनि यो के अरे यो नेवारी भाषाको
नेवारी भाषा त्योभन्दा अगाडि आउँछ।
त्योभन्दा अगाडि। हस् त हामी सर अन्तिम अन्तिममा छौँ होइन। अब तपाईँ त प्रत्यक्ष अब उहाँ के अरे दार्चुला पुग्नुभयो, त्यहाँको फिल्डहरू हेर्नुभयो। अब त्यहाँ हर्क साम्पाङलाई सफल बनाउनुको लागि पर्दा पछाडिको हिरोहरू पनि होला नि त, उहाँको बारेमा चाहिँ अलिकति तपाईँले भनौँ न।
त्यो मैले त सुन्नु, प्रसाद राईजीसँग जब मैले भेटेँ नि अथवा डम्बर लिम्बूसँग भेटेँ नि होइन, अनि हाम्रो डम्बर लिम्बूजी त हाम्रो त्यो कस्तो भनेदेखि नेपालको सामाजिक भौगोलिक अवस्था मात्रै बुझेको होइन क्या, जियो पोलिटिक्स पनि बुझेको र जियोलोजी पनि बुझेको क्या, त्यो हुन्छ नि त, सबै बुझेर फेरि सबै ठाउँ घुमेको क्या, आफै पैदल यात्रा गरेर सब बुझ्नुभएको मान्छे हुँदो रहेछ। उहाँ जस्तो घिउ मान्छेलाई हर्क साम्पाङजीले त्यो कोका नदीको पालादेखि नै सुरु गर्नुभएको छ, उहाँ सबै लागेर गर्नुभएको छ। यस्तो क्वालिटीको इन्जिनियरहरू लागेपछि मात्र त्यो सक्सेस भएको रहेछ। किन्तु सामाजिक परिवेश मिलाउन पनि, त्यसको रिसर्च गर्न पनि त्यो गरेकोले उहाँले गरेको देखेँ मैले यस्तो विद्वान मान्छेलाई गएर दार्चुलामा विद्वान मान्छे भेट्यो भने चाहिँ दुर्गम क्षेत्रमा गएर पनि विद्वानहरू खट्छन् भन्ने कुराको प्रमाण हो क्या त्यो चाहिँ। न त त्यहाँ त एउटा ओभरसियर होइन, त्यो सहायकको पढ्यो भने प्राविधिक शिक्षालयमा पढ्यो, त्यसैलाई लगेर गराएन भन्थ्यो क्या मान्छेले,
तर समय लाग्थ्यो होइन।
समय लाग्थ्यो, के कहाँ के बिग्रिन्थ्यो कसो हुन्थ्यो। यस्तो क्वालिटीको मान्छेलाई लानुभयो। अनि अर्को तपाईँले प्रसाद राई भनेको जो चाहिँ जुनसुकै काममा पनि अगाडि अग्रसर भयो, त ब्रिटिस पहिले चाहिँ भारतीय आर्मी पनि हुँदो रहेछ होइन। अनि त्यसो भएपछि उहाँ पनि छ, उहाँले हेर्नुहोस् त, उहाँसँग त पहिले मेरो भेट भएको रहेछ तर मैले कुराकानी नगरेको रहेछ क्या, उहाँले पनि धरानमा भेट भएको थियो भन्नुभयो।
तर यसपालि त्यहाँ गएर भेट्दा मैले के थाहा पाएँ भने बेसार फ्याक्ट्रीको अध्यक्ष पनि उहाँ नै हो रहेछ, प्रसाद राई।
प्रसाद राई।
कोकाको एउटा खोलाको मात्रै 9वटा खोलाको पानी ल्याउने क्रममा कोका पार्ट 1 कोका पार्ट 2 पनि रहेछ क्या त्यहाँनिर त। अब हेर्नुहोस्, मैले कोका मात्रै खोला नदी मात्रै भन्थेँ, कोका पार्ट 1 कोका पार्ट 2 भन्ने कुरा मैले त्यहाँ गएर डम्बर लिम्बू र प्रसाद राईले भनेपछि थाहा पाएँ। भनेपछि मलाई त्यहाँ कति ज्ञान भयो। अब मलाई त के भने हुटुटी के भने त्यहाँ गएको कारणले गर्दाखेरि मैले अब कसरी ल्याउने होला 101 प्रमाण भन्ने कुरा खोजेको थिएँ। अब हर्क साम्पाङजीलाई कहिले भेट्ने, कतिखेर हुने, फुर्सद छैन। अब मैले डम्बर लिम्बूजीलाई भेटेँ भने उहाँबाट 10वटा पाउने भएँ, प्रसाद राईसँग भेटेँ 10वटा पाउने, उहाँले भन्दैछ भने त्यो टिमभित्रको कोरभित्रको बाहिर मिडियामा त्यति प्रचार प्रसारण नआउने तर भित्र काम गर्ने उहाँहरू व्यक्ति हुँदो रहेछ। अरू पनि त्यहाँनिर हुनु जानुभएको थियो, मणिजी पनि जानुभयो होइन, अरू अरू साथी महिलाहरू पनि त्यहाँ हुनुहुन्छ।
जस्तो मणि थेकिमहरू होइन।
यो सबै टिमको हेर्दाखेरि त किन हर्क साम्पाङ सफल भएको रहेछ भने त एउटा तपाईँलाई कथा सुनाउँछु म।
हजुर।
एक दिन म उद्यमशील तालिम के हुन्छ नि, बिजनेस प्लान लिने तालिमको बारेमा अघि तपाईँ जहाँ आउनु मलाई भेट्नुभयो नि त्यो उसमा त्यहाँनिर एउटा उद्यमी घर भनेको थियो।
उद्यम। हजुर हजुर।
त्यहाँ 10 दिनको कि 15 दिनको हाम्रो टट भएको थियो, 10 दिनको 15 दिनसम्म लाग्यो सबै गर्दाखेरि। मैले पनि बिजनेस प्लान सिक्नु पऱ्यो भनेर, किनभने अब सबै कुराको नलेज हुनुपर्छ भनेर बिजनेस प्लान सिक्नको लागि मैले टट तालिम लिन गएँ, 15,000 फी तिरेर।
ए 15,000।
15,000 तिरेर गएँ। त्यहाँतिर मैले के त्यो दोलखा साइडतिरको उतातिरको धेरै किसिमको कै किसानहरूको अथवा नेपालभरिबाट आउनुभएको थियो आउनु चाहिँ। तर मैले एउटा चाहिँ के अरे ऊ खेती गर्नुभएको थियो क्या, डल्ले खोर्सानी हुन्छ नि, अकबरे खोर्सानी, अकबरे खोर्सानी कति कति रोपनीमा लगाएको छु भन्नुभयो क्या। वर्षको यति किलो बिक्री हुन्छ। म दङ्ग परेँ, हेर्दा मान्छे सिम्पल हुन्छ, यत्रो व्यापार गर्नुभएको छ। अनि मैले के भने भनेदेखि तपाईँले एउटा काम गर्नुहोस् न सर भने क्या उहाँलाई, के भने एउटा पत्रिकामा एउटा न्युज निक्लेछ, त्यो न्युजको कटिङ पनि तपाईँले लगाएर त्यहाँ फ्रेम हालेर राख्नु भन्यो भने क्या। अनि त्यो के भनेर सोध्नु, मैले भने नेपालका गुरु जुन चाहिँ ब्रिटिसमा बेलायतमा फुड फेस्टिभल भएको थियो। फुड फेस्टिभल भन्दा नेपालका जुन लाउरेहरू हुन्छ नि त्यहाँ बस्नुभएको, उहाँहरूमध्ये गुरुङ समुदायले त्यहाँ खानाको के अरे एउटा आफ्नो पनि खाना प्रतिस्पर्धामा राख्नु, नेपाली खाना भनेर प्रतिस्पर्धामा राख्नु भएको थियो। अब ढेँडो भयो होइन, अरू त्यो कुखुराको मासु खुवाउने यसो हुन्छ नि त परिकारहरू के के राख्नु भयो, जस नेपाली खाना भनेर पनि कम्पिटिसनमा राख्नु भएको रहेछ। त्यहाँनिर अकबरे खोर्सानी एउटा, तर त्यसको भित्रको बिउ निकालिवरी फुल जस्तो यसो माथि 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 कैँचीले काटेर ठ्याक्क राख्दा चाहिँ कचौरामा के गर्छ प्लेटमा फुल जस्तो बनाएर राख्नु भएको रहेछ क्या, रातो।
ए अँ अँ ए अँ अँ
अनि त्यो टेस्ट गर्दै आउने मान्छेहरू हुन्छ नि त्यहाँ, कुन मिठो छ भन्ने कुरा, त्यो फुल जस्तो देखेर गुलियो होला भनेर हो कि अथवा के गरेर एकजना ब्रिटिस महिलाले टक्क त्यो फुल उठाएर मुखमा हालिछ।
हजुर
हेर्नुहोस् है अकबरे खोर्सानी हो, पिरो भएर त फेन्टै भयो त्यहाँ त, उता पिरो भएर फेन्ट भइन्, हत्तपत्त एम्बुलेन्स ल्याएर हस्पिटल लगे।
हजुर हजुर ए अँ उम्, उम्,
अनि हाम्रो गुरुङ दाजुभाइहरू डराउनु भयो अब केही हुन्छ कि भनेर।
उम्,
अनि अब सरी भनेर जानु पऱ्यो, हाम्रो मिस्टेक भयो भनेर होइन।
उम्,
हुन त खाना उसको मिस्टेक हो, तर अब हामी त अलिक दयालु छौँ नि त, हामी नेपालीहरू त माफी माग्न सक्छौँ।
अँ
अनि एउटा फुलको गुच्छा लिएर बिरामी भएको ठाउँमा बेडमै गएर हजुर हामीलाई माफ गर्नुहोस् होइन, हामीले यसरी राखेको, अब तपाईँलाई यस्तो भयो, तपाईँ छिटो स्वास्थ्य हुनुहोस् भनेर फुलको गुच्छा दिएर सान्त्वना दिन गयो अरे।
उम्,
अनिखेर होइन होइन होइन, मैले आज नयाँ कुरा थाहा पाएँ भन्यो अरे कि उसले चाहिँ, तपाईँहरूको केही दोष छैन, मैले नयाँ कुरा थाहा पाएँ भने के भनेर थाहा त, नेपालीहरू किन यति बलियो हुन्छन् भन्ने कुरा त आज मैले थाहा पाएँ।
ए अँ
यो त मजाले खाइदिन्थेँ, मैले खाँदा म फेन्ट भएँ भने नेपालीहरू बलियो हुने कारण यस्तो कुरा पनि खाइदिँदो रहेछन् खुर्सानी, अकबरे खुर्सानी भनेर उसले भनिन्।
खोर्सानी। अँ
अनि त्यो चाहिँ पत्रिकामा छापेको थियो क्या फोटोसहित।
ए
अनि मैले लु है यो त किन खोर्सानी ब्रिटिसमा गएर यसरी गर्दा नाम कमाएको छ नि त, खोर्सानी खाएर मान्छे फेन्ट भएको छ, हामी त्यो खोर्सानी बेच्दैछौँ यहाँनिर भने त्यो न्युजको कटिङ नेपाल साप्ताहिकमा छापेको थियो, कान्तिपुरको पब्लिकेसनको।
अँ ए अँ
अनि त्यो कटिङ मैले देखाइदिएँ, यो लानु छ उहाँले फोटो खिचेर कटिङ लिएर जानुभयो क्या। भने ओहो सर यो त तपाईँले हेर्नुभएको रहेछ भने, किन त्यो मार्केटिङ गर्न काम लाग्छ नि भने जस्तै जसरी अकबरे खोर्सानी राखेर त्यो गरेँ, त्यो मार्केटिङ गर्ने काम लाग्यो।
अँ
त्यस्तो धेरै डम्बर लिम्बू र प्रसाद राईहरूले गरेको कुराहरू साहस मान्छेलाई बढाउनको लागि, हिम्मत बढाउनको लागि, कुटनीति प्रयोग गर्नको लागि उहाँहरूको त्यो इक्जाम्पलहरू धेरै कथा त्यो अकबरे खोर्सानी जस्तै कथा बन्नेवाला छ, जुन हाम्रो पर्यटकीय क्षेत्रमा विश्वमा जुनसुकै देशको सेनासँग लड्न तयार छु, तर गोर्खालीको नाम सुनेपछि मेरो मुटु थर्किन्छ भनेर जर्मनको चान्सलरले भन्थ्यो नि, त्यस्तै विश्वको जुनसुकै श्रमदाताहरूलाई पनि म कम्पिटिसनमा लड्न सक्छु, तर हर्क साम्पाङको श्रमदाता भएपछि हामी कम्पिटिसन गर्न सक्दैनौँ भनेर विश्वले भन्ने दिन आउँछ, हात उठाउँछ सबैले।
उदाहरण उम्, हात उठाउँछन् होइन भने पर्दा पछाडिको हिरोहरू उहाँ नै हुनुहुन्छ।
उहाँहरू हुनुहुन्छ हो। म त उहाँ अनि उहाँहरूलाई मैले सम्मान गरेँ, किन पहिलो हर्कबहादुर भन्ने पुस्तकमा उहाँहरूको नाम समेट्न सकिएन, किनभनेदेखि उहाँहरूसँग मेरो चिनजान थिएन।
अब अन्तिममा सर अँ अँ
जसले मलाई त्यहाँ लिएर कोका नदीतिर लानुभयो उहाँहरूको मैले फोटोहरू हालेँ।
होइन, बिचमा। त्यसो भएपछि उहाँले जुन फोटो त्यो हाल्नु
गुनासो गर्नुभएछ? गुनासो गर्नुभयो? केही गुनासो थियो?
प्रसादजीले भन्नुभयो सर गरेको हामीले पनि हो, हाम्रो नाम आएन भनेर कुरा गर्नुभयो। अनि मैले हो त, त्यही भएर त्यसो भए तपाईँलाई पनि थाहा छ यो कुराहरू किन, तर मैले भनेँ तपाईँ उहाँले मैले तपाईँ 15 मिनट कुरा गर्नुभएको थियो त्यतिखेर तपाईँले म त 1 घन्टा बसेँ त्यो बेसार फ्याक्ट्रीको डकुमेन्ट लिनलाई, तपाईँ नै अध्यक्ष भने थाहा पाएको भए त्यहाँ त सचिवले कसलाई फोन गर्नुभयो तर त्यहाँ आइदिनु भएन कि तपाईँ नै हो कि नआइदिने भनेर त्यो त मैले पनि व्यङ्ग्य गरेँ कि किन 1 घन्टा पुरै आउनु भएन।
त्यतिखेर वास्ता पनि अलिकति होइन। ए उल्टो।
अब उहाँले मसँग वाट्सएप नम्बर लिनु म पठाइदिन्छु भन्नु तर पठाउनु भएन, मैले भनेकै छु तपाईँ त्यहाँ हाल्न पाइनँ। तर अब भने तपाईँ आउनुहोस् सर, तपाईँलाई म सबै इक्जाम्पलहरू दिन्छु
ए ए
भनेर भन्नुभएको छ। खुसी। फेरि उहाँले के भने सहयोगी भावनाबाट, किन उहाँको मिसन पनि त्यही त, उहाँको मिसन पनि हर्कबहादुरलाई अगाडि बढाउने हो, हाम्रो मिसन पनि हर्कबहादुरलाई स्थापित गराउने हो।
हो, उहाँ भुपु आर्मी पनि हुनुहुन्छ, मेन भारतीय आर्मी। हो,
अनि त्यसपछि दुईजना केमिस्ट्री मिलेपछि त अनि अब एक नचिनुन्जेल नै अप्ठ्यारो हो त, चिनिसकेपछि नचिनुन्जेल को हो को हो चिनेपछि माया मोह जस्तो प्रसाद राई र डम्बर लिम्बू सरसँग मेरो भयो।
सकियो।
हेर्नुहोस् है त, त्यो भनेको मेरो लागि ठुलो उपलब्धि हो नि। एउटा साहसिक संवाददाता, एउटा साहसिक मात्रै होइन कि टेक्निकल रूपमा पोख्त भएको इन्जिनियर दुइटैसँग भेट्नु भनेको त मेरो लागि त भाग्यको कुरा हो।
एकजना भुपु आर्मी, एकजना इन्जिनियर, होइन?
हो। डोरबहादुर विष्ट भन्ने नाउँ सुन्नुहुन्छ नि, मैले डम्बर लिम्बू इन्जिनियर साहबसँग कुरा गरिरहँदाखेरि मेरो दिमागमा डोरबहादुर विष्टको नाउँ आयो, अरू कसैको आएन।
हजुर हजुर। ए अँ
र डोरबहादुर विष्टलाई नेपालको सबैतिर घुमेका छन् यस्तो मान्छे भनिन्थ्यो, यस्तो यस्तो किताब लेखेको छैन। डोरबहादुर विष्ट भन्दा खप्पिस पो हुँदो रहेछ त। कर्णाली पनि घुमेकै छ, यो पनि घुमेको छ, यो नदी जोडेर यो बनेको छ, यहाँ यस्तो छ, यहाँ यसको खाने छ। मैले भने ओहो, डोरबहादुर विष्टलाई बिर्साइदिने व्यक्तित्व डम्बर लिम्बू भने मैले नाउँ चाहिँ डबाटै उठेको रहेछ हेर्नुहोस्। तर डोरबहादुर विष्टलाई यहाँको सत्ताले अघि प्रचार प्रसार गर्यो, तर डम्बर लिम्बूलाई कसैले हेरेको रहेनछ।
नाम राख्नु थियो।
धन्न हर्क साम्पाङले मान्छे चिनेर उहाँसँग उहाँको टिममा बस्नुभएको रहेछ होइन। यसले गर्दा अब हाम्रो काम चाहिँ के हो भने मिडियाको काम के हो भने डोरबहादुर विष्टभन्दा देशभित्रबाट बुझेको र प्राविधिक रूपमा पनि पर्फेक्ट भएको व्यक्ति जसले देशलाई स्वर्ग बनाउनलाई ठुलो योगदान अझ दिनुभएको छ, अझ दिन सक्नुहुन्छ, त्यस्तो व्यक्तिलाई हामीले प्रचार प्रसार गरेर अगाडि ल्याउनुपर्छ भन्ने मेरो अनुरोध हो।
अन्तिममा जस्तो केही कमी कमजोरीहरू होला नि होइन उहाँहरूको पनि, त हजुरको सजेसन चाहिँ के छ लास्टमा?
होइन, कमी कमजोरी भनेको यसो हो, मान्छेको कमी कमजोरी हुन्छ। कमी कमजोरी भन्दा बढी राम्रो कुरा भएपछि कमी कमजोरी कोट्याउनु हुँदैन होइन।
ए अँ
कमी कमजोरी किन मान्छेहरूको मुड हुन्छ, फरक हुन्छ, हेराइ हुन्छ, बुझाइ हुन्छ। त्यो उहाँको कमी कमजोरी होलान्, त्यो उहाँहरूले पनि आफै महसुस गर्नु होला। तर मैले चाहिँ के भने सकारात्मक कुरालाई उजागर गर्नुपर्छ। मान्छेलाई सशक्तिकरण गर्न, मान्छेलाई हौस्याएर सही ट्र्याकमा जानको लागि उहाँहरूको सफल सफल कामहरूको मात्रै प्रशंसा गर्नुपर्छ भन्ने म सोच्छु। त्यसैले उहाँहरूको मैले त एउटा पनि पाइनँ, किनभने त्यत्रो दुःख गरेर मिहिनेत गरेर काम गरिरहनु भएको छ। पानी हामी 3 बजे पुग्यौँ दिउँसो, पानी पर्न थाल्यो, पुग्ने बित्तिकै 1 घन्टा त त्यो छापरमा हामी बस्यौँ भित्र तम्बुमा होइन।
ए अँ
पानी माथिबाट त्यो प्लास्टिक झरिरहेछ, आवाज आइरहेछ होइन। अनि त्यो रेस्ट गरेर भुक्लुक्क निदाइरहेको छु, अब किन त्यो त थाकेर आएको छ। अनि पानी छुट्यो, हामीलाई के छ भने पुलमा पुग्नु छ, त्यहाँबाट 10 मिनट हिँड्नु पर्दो रहेछ। पुलमा पानी जब छुट्यो, छिट्याउन छुट्यो, अनि ए पानी छुट्यो भनेर कान्तिपुर रिपोर्टरलाई जाउन भने, अनि त्यहाँको पत्रकार साथी, खोइ पत्रकार साथीहरू हुन्छ, फोर्जीतिर जानुभएको रहेछ। अनि एकजना मान्छे क्यामेराम्यान हुँदो रहेछ, ल तपाईँ हिँड्नुहोस्, त म जान्छु सर भन्नु, ल हिँड्नुहोस् भन्यो भने। अनि उहाँ म अनि कान्तिपुर रिपोर्टर त्यहाँ गयौँ। त्यहाँ जाँदा पनि डम्बर लिम्बूजी अरू सबै पानी परेको कारणले ओत लागेर यताउता आइसक्नु भएको रहेछ, तर 5-7 जना त्यहाँनिर काम गर्दै हुनुहुन्थ्यो। डम्बर लिम्बूजी राति 4-5 बजीतिर, 4-5 बजे गएँ नि म, 4 बजेपछि 5 बजे पनि उहाँहरू काम गर्दै हुनुहुन्थ्यो।
रात दिन नभनी। पानीमा पनि।
पानी पनि पानी भिज्दाखेरि त ओत लाग्नु भएको होला, त्यो पानी छुटेपछि पुगेँ, पानी सिमसिम परिरहेको थियो, तर त्यतिखेर पनि उहाँ काम गरिरहनु भएको थियो क्या। अनि भने कति लगनशील हेर्नु त, कसरी हुन्छ यो समयमै सकाउने र क्वालिटीको बनाउने भन्ने कुरा एकदम ध्यान दिइरहनु भएको थियो। अब यो भइसकेपछि मैले त्यही भएकोले उहाँहरू त्यो पानी पछि पनि त्यहीँ बसिरहनु भएकोले मैले उहाँहरूसँग त्यहीँ पुलमै कुरा गर्ने अवसर पाएँ, झोलुङगे पुलमै। अनि त्यसरी अलिक फुर्सदमा भएकोले मैले डिटेलमा डिपमा गएर इन्टरभ्यू लिन पाएँ, नत्र हर्क साम्पाङजीसँगै गएको भए त त्यो अवसर पाउँदैन थिएँ म होइन।
हो
त्यसो भएपछि के भने उहाँहरूलाई बुझ्न मलाई भाग्यले के साथ दियो भनेदेखि ठ्याक्क त्यो हुलमुल कम भएको बेलामा पुगेर उहाँहरूसँग डिपमा कुरा गरेपछि मेरो दिमागमा नयाँ नयाँ कुराहरू आयो र उहाँहरूकोबाट मैले ज्ञान प्राप्त गरेँ।
हो
जसै दुम्लिङवासीहरूले ज्ञान प्राप्त गरे, त्यस्तै म एक दिन मात्रै जाँदा पनि मैले ज्ञान प्राप्त गरेँ भने मेरो लागि त ठुलो उपलब्धि हो नि त, होइन र?
हस् त सर, समय संवादको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।